Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला इटहरीमा छु र इटहरीबाट आज हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यतिखेर सबै निर्वाचनतिर स्थानीय तहको निर्वाचन अब 7 दिनपछि हुँदैछ, वैशाख 30 गते। सङ्ग्राममा भाग लिनको 1,50,000 भन्दा बढी उम्मेदवारहरू मैदानमा छन्। यो देशको मुहार किन परिवर्तन भएन? यो इटहरी उपमहानगरपालिकाको किन विकास हुन सकेन? हामी कहाँ चुक्यौँ? किन भ्रष्टाचार भइरहेको छ? किन जनता मागलाई सम्बोधन गर्न किन प्रतिनिधि तयार भएनन्? किन यहाँ खानेपानीको समस्या छ? किन यहाँ पूर्वाधारको समस्या छ? यहाँ किन ढलको व्यवस्थापन हुन सकेन? किन सडक राम्रो बन्न सकेन? के कारणले? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ, स्थानीय सरकार भनेको अब शक्तिशाली हो। स्थानीय सरकारले देशको विकास गर्न सक्छ, समृद्धि गर्न सक्छ। स्थानीय तहमा जनताको मात्रै होइन, नेताहरूको पनि आकर्षण बढेको छ। तर स्थानीय सरकार किन कमजोर भइरहेको छ? स्थानीय सरकार किन जसरी शक्तिशाली प्रभावकारी हुनुपर्थ्यो किन हुन सकेन? आजको बहसको विषय। त्यसैले हाम्रो बिचमा आज इटहरी उपमहानगरपालिकाको बारेमा, यहाँको अहिलेको निर्वाचनको बारेमा उहाँहरूको एजेन्डा के छ? जनताले उहाँहरूलाई किन मतदान गर्ने, उहाँहरूलाई किन जिताउने? आज तपाईँहरूले प्रश्न सोध्ने, उहाँहरूले उत्तर दिने। आज ऋषि धमलाले प्रश्न सोध्ने होइन, आज जनताले प्रश्न सोध्ने र हाम्रा मेयरका उम्मेदवारहरूले उत्तर दिने हो। त्यसैले यहाँहरू पाँचैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाँचैजनालाई धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ उपमेयर साहब? मेयरका उम्मेदवार पौडेलजी ठिक हुनुहुन्छ?
एकदम
सुब्बाजी ठिक हुनुहुन्छ? सुब्बाजी ठिक हुनुहुन्छ? अधिकारीजी ठिक हुनुहुन्छ? ल अब तपाईँ भन्नुहोस्, तपाईँको एजेन्डा के छ? तपाईँलाई किन मतदान गर्ने मान्छे? तपाईँ गठबन्धनको नेता
सबैभन्दा ठुलो कुरा नेपाली कङ्ग्रेसको तर्फबाट गठबन्धनको नेतृत्व गर्दै प्रमुख पदमा म छु। इटहरी अघि ऋषिजीले भनिसक्नुभयो, एउटा चाहिँ ऐतिहासिक जिल्ला र यो पूर्वको केन्द्रबिन्दु सहर जति विकास हुनुपर्थ्यो, इटहरीले जति गति लिनुपर्थ्यो त्यो गति लिन सकेन भनिरहँदा राजनीतिक नेतृत्वसँग जोडिएको प्रश्न हो यो। स्थानीय सरकार सङ्घीय शासन पछाडि निकै शक्तिशाली सरकारको रूपमा रहेको कारणले सिंहदरबारको अधिकार घर घरमा टोल टोलमा ल्याउने उद्घोषका साथ हामी 74 सालको स्थानीय तहको निर्वाचन लड्यौँ। इटहरीमा स्थानीय तहको निर्वाचनबाट निर्वाचित भइसके पछाडि जुन एउटा राजनीतिक दलले को नेतृत्व गर्ने इटहरी सरकारमा नेतृत्व गर्यो, त्यहाँ त्यो सरकारको सत्ता साझेदारको रूपमा हामी पनि सहभागी थियौँ र इटहरीको ले चाहेको इटहरीका नागरिकको सदियौँदेखिको आधारभूत आवश्यकता त्यो सरकारले पुरा गर्न सकेन। इटहरीको भौतिक विकासको कुरा, इटहरीको समृद्धिको कुरा, इटहरी सरकार सञ्चालन गर्ने सुशासनको कुरा, भ्रष्टाचारको कुरालाई रोक्न सकेन। त्यसकारण
किन रोक्न सकेन? तपाईँको पार्टी सरकारमा,
यो सबैभन्दा ठुलो कुरा, यो सबैभन्दा राजनीति नैतिकतासँग जोडिएको विषय हो, नैतिकतासँग जोडिएको विषय हो। नेतृत्व इमान्दार बन्यो भने नेतृत्व जनताको समस्यासँग नजिक रहेर बुझेको नेतृत्व पर्यो, यहाँको आवश्यकता बुझेको, इटहरीको माटो बुझेको, भूगोल बुझेको, जनताको आवश्यकता बुझेको नेतृत्व त्यहाँ पुग्न नसकेको यो कुरा, यो समस्या हो। त्यसकारण यसपटक हामी समृद्ध र सुशासनको मुद्दा बोकेर, परिवर्तन विकासको मुद्दा बोकेर हामी इटहरीमा निर्वाचनमा नेतृत्व गर्दै जाँदैछौँ।
त्यसो तपाईँसँग छ नि 1 2 3 के छ एजेन्डा? यहाँको समस्या के?
मैले भनिसकेँ नि, यसो नेपालको संविधानले प्रदान गरेको आधारभूत चिज पनि यहाँका इटहरीका नागरिकले इटहरी सरकारमार्फत प्राप्त गर्न सकेनन्।
पहिलो एजेन्डा के?
शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, रोजगारीका कुरा छन्, पूर्वाधारका कुरा छन्, यी सबै कुरा जुन हामी, म तपाईँलाई बताउँदैछु, सुन्नुहोस्, म बताउँदैछु तपाईँलाई।
पूर्वाधारको कुरा छैन? ग्रिन सिटी बनाउन सक्नु भएको सिटी पूर्वाञ्चलको छ नि यो आज 1 नम्बर प्रदेशकै
जसरी लेखिएका थिए घोषणापत्रमा महत्त्वाकांक्षी योजना बोकेर सबै विश्वास दिएर बनाउने निजी क्षेत्र इटहरीको समृद्ध विकासमा थप गति दिनको निम्ति अहिले।
सुभाषजी, तपाईँसँग के छ? हेम सुभाषजी भन्नुहोस्, पौडेलजीको कुरामा तपाईँको सहमति छ कि विमति छ?
उहाँको कुरामा मेरो केही सहमति, केही चाहिँ विमति छ।
केमा विमति छ?
भ्रष्टाचारको कुरा गर्नुभयो। भ्रष्टाचारको सन्दर्भमा नेपालकै उदाहरणीय इटहरीको मेयरको भ्रष्टाचारको आन्दोलन अभियन्ता उहाँले गरेको चाहिँ कदमको कुरा घाम जतिको छर्लङ्गै छ। कसरी भ्रष्टाचार भयो? भ्रष्टाचार भयो भने इटहरी नगरपालिकामा त्यो पुष्टै हुनु पर्यो। त्यसै आरोप मात्र राजनीतिक हिसाबले आरोप मात्र लाउनु हुन्न भन्ने अर्थमा यो भ्रष्टाचारको विषयमा म यति मात्र भन्न चाहन्छु। अरू अब जित्ने आधारको कुरा, आधारको कुरा
होइन आधार क्या तपाईँ मेनिफेस्टो घोषणापत्र छैन एमाले,
सबैभन्दा ठुलो जित्ने आधार भनेको जित्ने आधारको नेपाली जनता नगरवासीको विश्वास भरोसा नै हो, सबैभन्दा ठुलो आधार त्यही हो। त्यसको साथै नेकपा एमालेको सङ्गठन, जनआधारित कार्यकर्ताहरूको सङ्गठन टोल टोलसम्म पुग्नु नै सबैभन्दा ठुलो त्यसपछि सेकेन्डको चाहिँ आधार हो। र जनताको
तपाईँको पार्टी फुटेको छ, विभाजित भएको छ, 5 गठबन्धन एकतिर छ, अनि तपाईँ कसरी चुनाव जित्नुहुन्छ?
फुटेको होइन, चोइटेर गएको, चोइटेर गएको, फुट होइन, फुटेर गएको होइन, फुटेर गएको होइन, चोइटेर गएको, चोइटेको, फुटेर गएको होइन।
सोचेको
म फुटेको कुरो मान्दै मान्दिनँ, चोइटेर गएको, चोइटेर खसै
माधव कुमार नेपालले भन्नुभएको छ मैले विद्रोह गरेको, विद्रोह गरेको।
विद्रोह उसको आफ्नै उहाँ त्यो सेक्टरमा होला, आफ्नै हिसाबको होला, तर हाम्रो नजरमा प्रमाणितै भएको छ त फुटेर गएको। म कसरी के अरे चोइटेर गएको भन्ने हिसाबमा यो कुरालाई राख्न चाहन्छु।
उमेर तपाईँले छ नि 5 वर्षमा के गर्नुभयो? एउटा राम्रो काम जनतालाई बताउनुहोस् त, यत्रो जनता यहाँ हुनुहुन्छ, ल बताउनुहोस् तपाईँले गरेको एउटा राम्रो काम ल आज 5 वर्षमा।
इटहरीवासी जनताले हामीलाई 5 वर्ष अगाडि इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिको रूपमा पठाएका थिए। हामीले इटहरी नेतृत्व गरिरहँदा, हामी निर्वाचित भइरहँदा इटहरी खाल्डा र खुल्डी, धुलै धुलो, हिलै हिलो भएको सहर एउटा गाउँ थियो। आज हामी इटहरी वरिपरिका 3टा पालिकालाई जोड्ने, इटहरीका 20वटा वार्डलाई जोड्ने कालो पत्रे सडक निर्माण गरेका छौँ। इटहरीको जुन कुनामा जानुहुन्छ कालो पत्रे सडकमा हिँडेर सरर तपाईँ जनताको झुपडीमा पुग्न सक्नुहुन्छ। सबैभन्दा राम्रो काम, सबैभन्दा मिहिनेत गरेर हामीले गरेको। मलाई एउटा मात्रै सोध्नु भएको छ, यस्ता काम भन्ने नि मसँग 101 छन्, तर मैले सबभन्दा राम्रो काम यही भने।
तपाईँले छ नि ल है, म जनतालाई सोध्न चाहन्छु, उहाँले इटहरीको जनताको चाहना अनुसार काम गर्नुभएको छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्। अनि
हेलो,
इटहरीको वार्ड नम्बर 6 अहिले जुन हामी यो रिजल्ट भिजनमा आएको छौँ, मुटुमा छ। अहिले भर्खर छिर्दाखेरि म लडेर आएको, भर्खर यहाँ अगाडि लडेको, नपत्याए सोध्नुहोस्, योभन्दा धेरै के भन्ने।
तपाईँ वार्ड नम्बर 6 को अगाडिको बनेको बाटोबाट आउनुभन्दा जहाँ बाटै नबनेको खाल्डो छ पछाडि सानो 10 फुटको गल्ली, त्यहाँबाट आउँदा तपाईँ लड्नुहुन्छ नि अगाडिको बाटो बनेको छ कि छैन? जहाँबाट ऋषिजी प्रवेश गर्नुभएको छ, जहाँबाट हेमकर्णजी प्रवेश गर्नुभएको छ, उहाँहरू मेयरका उम्मेदवारहरू प्रवेश गर्नुभएको छ, फर्केर हेर्नुहोस् त्यो बाटो बनेको छ कि छैन। इटहरी उपमहानगरपालिकाको 6 नम्बर वार्डमा मात्रै भन्ने हो भने 40वटा भन्दा बढी बाटाहरू हामीले निर्माण गरेका छौँ। एउटा कुनै नबनेको बाटोलाई उदाहरण दिएर केही गरेको छैन भनेर भन्नुभयो भने त्यो अन्याय हुन्छ, तपाईँहरूमाथि नै अन्याय हुन्छ।
अर्को कुरो म भन्न चाहन्छु, विकास भएको कुरामा अब मेयर इटहरीको द्वारी मेयरको अगाडि हजुरहरूले बाटो हिँड्नु भएको छ कि छैन? घरै लौरे पछि चाहिँ सोलर लाइट लगाइएको छ, हो कि होइन? उहाँ त 20वटै वार्डको मेयर हो नि त, हरेक वार्डमा एउटा एउटा सोलर लाइट लगाइदिनु भएको हुन्थ्यो नि। यो मलाई खड्किराखेको छ उहाँले विकास गरेको कुरामा। अहिले हजुरहरूलाई याद छ कि छैन? उहाँको घर अगाडि प्लटिङमा पुल बनाउनु भएको छ, त्यो बजेट परेको थियो यता सुकुमारी खोलामा। हेर्नुहोस्, तपाईँहरूलाई ज्ञान छ कि छैन यहाँ इटहरीवासीलाई? यो भोलि गएर हेर्नु होला, घरै पछि सोलर लाइट लगाउनु भएको छ। यो कुरा चाहिँ मलाई एकदम दुःख लागिरहेको छ है।
Thank so much. अब म उहाँलाई दिन चाहन्छु, तपाईँको केही छ? राप्रपाको मेयरका उम्मेदवार तपाईँ बताउनुहोस् आफ्नो कुरा।
हेलो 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 हेलो, ए हाम्रो पार्टी चाहिँ मनोनयनमा जाँदा, हेलो, मनोनयनमा जाँदाखेरि नै हामी मन्दिरमा छिरेर कसम खाएर हामी 102 जना सदस्य उम्मेदवारहरूले नै कसम खाएर हामी मनोनयन दर्ता गर्न गएका थियौँ। र हाम्रो पार्टीको मूल एजेन्डा भनेको नै मूल एजेन्डा भनेको नै हाम्रो अब शिक्षा, स्वास्थ्य र रोजगारको कुरा छ। जुन अहिले हाम्रो शिक्षामा पिछडिएका वर्गहरू, गरिब वर्गहरू धेरै शिक्षा र स्वास्थ्यबाट वञ्चित भएको अवस्था छ। यसलाई नै हाम्रो यही शिक्षा र स्वास्थ्यलाई नै अगाडि बढाउने मूल नाराको साथ हाम्रो पार्टी आएको छ यहाँहरूमा। आज राप्रपा यहाँ मात्रै होइन, देशभरि नै हाम्रो यो नारा लिएको छ र रोजगारीको कुराहरू आएको छ नेपालमा नै।
आकाश सुब्बाजी, मेरो प्रश्न तपाईँको एजेन्डा के छ क्या?
हजुर,
एजेन्डा तपाईँलाई किन मतदान गर्ने जनताले?
त्यही मैले भन्दैछु त, शिक्षा, स्वास्थ्य र रोजगारको कुराहरू म गरिरहेको छु। र जुन शिक्षाबाट वञ्चित भइरहेको छ हाम्रो इटहरीमै वरिपरिका धेरै गरिब जनताहरू शिक्षाबाट वञ्चित भइरहेको, स्वास्थ्यबाट वञ्चित भइरहेको अवस्थामा हामी निःशुल्क शिक्षाहरू दिने, 12 क्लाससम्म निःशुल्क शिक्षा दिने, निःशुल्क स्वास्थ्यहरू उपलब्ध गराउने र स्थानीय तहमा नै हामी रोजगारको अवसरहरू सिर्जना गर्ने हाम्रो मूल एजेन्डा छ।
Thank you so much. अब म स्वतन्त्र उम्मेदवार पदम अधिकारीजी, तपाईँको एजेन्डा के छ? तपाईँ स्वतन्त्र, सुन्नुहोस् है, दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिको भूमिका कति हुन्छ र उहाँले स्वतन्त्र उम्मेदवार दिनुभएको छ, स्वतन्त्र उम्मेदवारको एजेन्डा के छ ल भन्नु।
धन्यवाद। 28 वर्ष पञ्चायत चल्यो,
30 वर्ष, 30 वर्ष
28 वर्ष पञ्चायत चल्यो भन्न 30 गरिन्छ, हिसाब गरौँ, पञ्चायत चल्यो, अस्थिरताकै अस्थिरताको बिचमा चल्यो। यति वर्ष बौद्ध व्यवस्था पनि अस्थिरताकै अस्थिरतामा चल्यो। यसको एउटै कारण हो, पञ्चतन्त्रकै शैलीमा दलतन्त्र चल्यो। दलतन्त्रले नागरिकलाई सशक्तिकरण गरेर लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति नागरिकहरूको सशक्तिकरण चाहिन्छ र नागरिकहरूको सशक्तिकरणले मात्रै सुशासन हुन्छ। यही मूल एजेन्डा एक। दोस्रो, इटहरी नगरपालिकामा उपमहानगरपालिकामा को यो पहिलो कार्यकाल, स्थानीय सरकारको पहिलो कार्यकालमा एमाले र काङ्ग्रेसको संयुक्त सरकार चल्यो, तर आवधिक योजना बनाउन सकेन।
उपमहानगरपालिका।
बाटो त बन्यो, त्यो बाटो कर्मचारी तन्त्रको पालामा पनि बनेको थियो। सडक ठुलो कुरा होइन, सरकारले बनाउने आवधिक योजना एउटा पनि बनाएन, बनाएन। प्रकोप व्यवस्थापनका लागि समेत 3 वर्षभन्दा चाहिँ के कार्ययोजना बनाउन सकेन। बाढी पीडितको समस्या त्यही ढङ्गको छ, 20औं वर्षदेखि नयाँ ढङ्गले लिएर जान सकेन।
पदमजी सुन्नुहोस् है, म तपाईँलाई भन्छु, विकास नभएको होइन, तपाईँको हेर्ने आँखा छ नि, फेरि सही हुनुपर्छ क्या चस्मा। हाम्रो देशमा विकासै भएको छैन भनेर म भन्दिनँ, विकास भयो तर भ्रष्टाचार भयो, भ्रष्टाचारले देशलाई गाँजो, हाम्रो एजेन्डा त्यो आज।
त्यही सुशासनलाई एउटा भ्रष्ट मान्छेलाई राज्यले जेल हाल्छ, पार्टीका कार्यकर्ताहरूले माला लगाएर फर्काएर लिएर आउँछन्। आज एमसीसी पास गर्नु हुँदैन भनेर भन्ने दलहरूका नेताहरूले सडकमा कार्यकर्ता उतार्छन्, भोलिपल्ट तिनै नेताहरू एमसीसी पास गर्दा ताली पिट्दै हिँड्छन्। दलले कार्यकर्तालाई बदुवा मजदुर बनाएको छ र तिनै बदुवा मजदुरहरूले जनतालाई चाहिँ रैतीको रूपमा बनाएको छ।
तर आज दलीय व्यवस्थाको विकल्प छैन।
छैन, म सहमत छु, तर स्थानीय तहको निर्वाचनमा राजनीतिक दल, म तपाईँलाई स्मरण गराउँ, यदि दल बनाएको भए ठगबन्धन किन बनाएको? म गठबन्धन भन्दिनँ, ठगबन्धन। एमाले पनि ठगबन्धन बनाएको छ, काङ्ग्रेसले को नेतृत्वमा ठगबन्धन बनेको छ, संस्थागत डकैती गरेको छ। यसका विरुद्धमा जनताको बिचमा जाने।
Thank you so much, thank you so much. अब म जनतालाई भन्न चाहन्छु, विकल रेग्मीजी, हाम्रो 1 नम्बर प्रदेशको विकल रेग्मीजी यहाँ आउनुहोस् त। तपाईँहरूले पनि चिन्नुपर्छ विकलजीलाई, यो कार्यक्रमको व्यवस्थापन गरेर विकलजीले अगाडि उपस्थित हुनुहोस्। विकलजीलाई ताली बजाएर तपाईँहरूले समर्थन गर्नु। अब म साथीहरूलाई छ नि आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। म विकल रेग्मी, तपाईँहरूमाझ परिचित नै छु। हाम्रो आदरणीय सर ऋषि धमला सर आज हाम्रो सौभाग्य पनि प्राप्त भएको छ। इटहरी उपमहानगरपालिकाको यो रिचार्ज भिजन पार्टी प्यालेसमा आएर यो जनता जान्न चाहन्छन्, सम्भवतः इतिहासमै पहिलोपल्ट कार्यक्रम गर्दैछौँ। हामी इटहरीवासी पनि धन्य भएका छौँ र आगामी दिनमा पनि ऋषि सर यसरी नै इटहरीमा कार्यक्रम सञ्चालन गर्न पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु। र अब म थोरै पनि के भन्न चाहन्छु भने इटहरीवासीको के के समस्याहरू छन्, इटहरीमा आएका जनप्रतिनिधिहरूले कति काम गरे, कति काम गरेनन्, कति बाचा पुरा भए, कति अपुरा भए, तपाईँहरूले चाहिँ फ्लोरबाट नै यस कार्यक्रममा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much विकलजी, thank you so much. अब म यहाँहरूलाई प्रश्न सोध्न आग्रह गर्न प्रश्न।
अब यसमा हामीले यो 5 वर्षसम्म हामीले पठाएका जनप्रतिनिधिले गरेको कामको समीक्षा हाम्रा अनुभवमा आएको अनुरूप राख्ने एउटा कुरा, र अर्को कुरा मैले सबै अहिले यहाँ प्रत्याशी हुनुभएको र हाम्रो भविष्य भाग्यको केन्द्र बनिरहनुभएका उम्मेदवारहरूलाई प्रश्न गर्ने अर्को कुरा थुप्रै चाङ भयो, त्यसकारण म पहिलो कुरा चाहिँ नि हाम्रा उपमेयर श्री लक्ष्मी गौतमजीलाई सोध्न चाहन्छु। मैले विकासको परिभाषा राम्ररी विकासलाई 100% रूपमा अभिव्यक्त गर्दाखेरि विकास नागरिकको आत्मविकास गर्न पाउने अवसरको स्रोत प्रजातन्त्रमा चाहिँ नि के भनेदेखि समग्र विकास हुन्छ। तपाईँले व्यक्तिगत चाहिँ नि के भने नागरिकको जीवन, इटहरीवासीहरूको चाहिँ नि आत्मविकास हुने व्यक्तिगत नागरिकको जीवनसँग जोडिएको शिक्षा, स्वास्थ्य र आर्थिक समृद्धितर्फ जान पाउने अवसरको स्रोत कति प्रदान गर्नुभयो, कति प्रतिशत जनता तपाईँको यो कार्यक्रमभित्र छन्, यसको बडो व्यवहारिक ढङ्गले पोलिटिकल आइडियोलोजिकल एट्र्याक्सनमा भनिदिनु भएन, तर व्यवहारिक रूपमा प्रतिशतको ढङ्गले हामीले आर्थिक डेमोक्रेसी कति दियौँ अनि हामीले सोसल डेमोक्रेसीमा के गर्यौँ, तर पोलिटिकल डेमोक्रेसी भनेको साधन हो, जनताको आत्मविकास गर्न पाउने अवसर प्राप्त गराउने राजनीतिक गतिलाई अघि लैजाने राज्यको साधन हो र यो शक्ति मात्र हो। त्यसो भएको कारणले मलाई योसँग नै भनिदिए। अब इन्फ्रास्ट्रक्चर विकास गर्नुभएको भन्ने कुरा म भन्न चाहन्छु, यसमा काङ्ग्रेस पनि अछुतो छैन। 6 नम्बर उत्तो चाहिँ नि नगरपालिकाको अगाडि चाहिँ नि ड्रेन छ, त्यहाँ मैले 3 जना मान्छेहरू भित्र पसेको अनि 2टा गाडी पसेको, मोटरसाइकल पसेको देखेको छु। यो जिम्मा एमालेको प्रमुख सत्ता भन्छु म, स्थानीय सरकार हो, प्रतिपक्ष काङ्ग्रेस हो, दलीय व्यवस्थाको मूल हस्तीहरू राष्ट्रिय राजनीतिका यिनै हुन्। भनेपछि
तपाईँको प्रश्न चाहिँ नि एकदम सटिक हुनु पर्यो, छोटो हुनु पर्यो, मिठो हुनु पर्यो।
त्यो कसरी भएन, मलाई यो चाहिँ नि उपमेयरज्यूबाट समीक्षा प्रस्तुत हुन म आशा।
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा
धन्यवाद छ उपमेयर साहब। अर्को प्रश्न थप भएको हुनाले सँगसँगै जवाब दिन पाए हुन्थ्यो कि, सँगसँगै जवाब दिन पाए हुन्थ्यो कि?
एउटा एउटा प्रश्न गरौँ, एउटा एउटा प्रश्नको एन्सर अनि फेरि गर्नु होला।
एकछिन,
पहिलो कुरा तपाईँले इटहरीवासी जनताको, तपाईँले लामो भन्नुभयो, मैले छोटोमा बुझेँ। आर्थिक सामाजिक स्तर उकास्नका लागि के गर्नुभयो, यही होला क्वेसन यहाँहरूले बुझ्नु भएको। इटहरीका नागरिकहरूको आर्थिक सामाजिक जीवन उकास्नका लागि करिब करिब हामीले 20,000 भन्दा बढी किसानहरूलाई किसानले प्रत्यक्ष लाभ प्राप्त गर्नेका कार्यक्रम गरेका छौँ। त्यसमा मैले अब लिएर आउनुपर्छ, रिपोर्ट फेरिस्त प्रस्तुत गर्नुपर्छ भने त मलाई यो कार्यक्रममा 10 मिनट अगाडि खबर गरियो, म बोकेरै आउँथेँ, मैले बोकेर आइनँ। तर हामीसँग 200 भन्दा बढी किसानहरूका समूह छन् र किसानहरूलाई विभिन्न कृषिका माध्यमहरूमा हामीले आत्मनिर्भर बनाउने खालका, कृषि उद्यमी बनाउने खालका कार्यक्रमहरू गरेका छौँ, युवाहरूलाई गरेका छौँ, महिलाहरूलाई गरेका छौँ। त्यसले गर्दा एकै पटकमा एकैचोटि 5 वर्षमा, त्यसमा पनि 5 वर्षभित्रका 500 दिन तपाईँहरू सबै घरभित्र पनि कोभिड छिर्छ कि भनेर झ्यालमा पर्दा लगाएर बस्नुभयो। तर हामी जनप्रतिनिधि मैदानमा स्वास्थ्यकर्मीभन्दा अगाडि उत्रिएर हामीले काम गर्यौँ। 500 दिनलाई कटाउँदा बाँकी समयमा हामीले जति काम गरेका छौँ इटहरीवासी जनताका लागि असाध्यै उपलब्धिमूलक हामीले काम गरेका छौँ भन्ने मलाई लाग्छ।
अर्को प्रश्न के छ? प्रश्न सोध्नुहोस्।
मलाई धन्यवाद छ हाम्रो उपमेयर साहबको कुरामा। मलाई के लाग्छ भने गोलमटोलमा हामीले चाहिँ महिलाको गऱ्यौँ, पुरुषको गऱ्यौँ, यो भन्नुभन्दा पनि के के गऱ्यौँसँग सम्बन्धित अलिक बढी मलाई आवश्यक थियो। अर्को कुरा छैन, मैले नगरपालिकामा छैन, मैले एउटा कुरा सोध्न गएँ, मैले प्रशासनको सुब्बा साहबसँग खोजेँ, तपाईँको 5 वर्षको प्रोफाइल छ कि छैन त? प्रथम वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, मलाई एउटा रेकर्डको लागि तपाईँको के अरे जग्गा जमिन खाली कस्तो छ, कस्तो जनसङ्ख्या छ, कति पार्टी पौवा छ, के के गर्ने कार्यक्रम छ भन्दा केही पनि छैन उहाँले भन्नुभयो। हामीसँग जब कुनै आधार छैन, स्पष्टता छैन भने के गर्यौँ भन्ने प्रश्न यो जबरजस्तीले हुँदैन मेयर साहब।
हजुरले मसँग माग्न पर्छ, भोलि नगरपालिका आउनु, 5 वर्षको सबै दिन।
अब यो चाहियो, यो चाहियो, यतिखेर आएर अब हुँदैन तपाईँले दिन। तपाईँको फाँटमा हुनुपर्छ त्यो कुरा, तपाईँको फाँटमा हुनुपर्छ, तपाईँको कर्मचारीसँग हुनुपर्छ, तपाईँको अधिकृतमा हुनुपर्छ। तपाईँले बोलीमा हुँदैन, किनभने महिलालाई यो गऱ्यौँ रोजगार दिउँ त्योसँग अर्थ छैन। मैले आज ल्याउन पाइनँ त्यो होइन। यत्रो ठुलो राष्ट्रिय चिन्तन बोकेको ऋषि धमलाजी आउँदाखेरि म एउटा जिम्मेवार मान्छेले केही ल्याउनुपर्छ कि पर्दैन? यो यस्तो गोलमटोल शब्दमा हामी मान्दैनौँ। त्यसले गर्दा अब यहाँ अघि कुरा उठिसक्यो, यो सडकमा 6 नम्बर वार्डको चाहिने वार्ड यो ड्रेन हेर्नुहोस् कति फोहोर मैला। अर्को कुरो बजारभित्रको बाटो निर्माणमा कहिले 82मा समर्थन गर्ने, कहिले चाहिने 55मा समर्थन गर्ने। नगरपालिकाको नीति के हो र अहिलेसम्म यो धुलो धुवामा हामी हिँडिराख्नु पर्ने हो? नगर कुरा के हो? अर्को कुरो कार्यालयभित्रको प्रशासनिक कुर्सी उता फर्किएको छ, तपाईँको उता फर्किएको छ, कुनै व्यवस्थापन छैन। त्यसले गर्दा यस्तो आन्तरिक व्यवस्था पनि गर्न नसकेको अवस्थामा अब छैन यहाँ अहिले अन्तिम अवस्थामा मैले यो गरेँ त्यो गरेँ भनेर जवाफ दिएर हामी त बुद्धो अवस्था छैन। मेयर साहब धन्यवाद।
Thank you so much.
हजुरको घर अगाडिको बाटो नबनुन्जेल विकास भएन भन्नुहुन्छ, तर भोलिपल्ट जनप्रतिनिधिले बनाइदिए धन्यवाद भन्नु न। हाम्रो आम नागरिकको नेचर र सोचाइको दृष्टिकोण यो छ। यो वार्ड 6 नम्बर वार्डमा कुरा गर्नुहुन्छ भने मैले अघि पनि भने 30वटा भन्दा बढी त हाम्रा चाहिँ भित्री सडकहरू हामीले बनाएका छौँ। टोटल नगरभरिको हामीले समीक्षा गरेका छौँ, एउटा रिपोर्ट तयार गरेका छौँ। 200 किलोमिटरभन्दा बढी हामीले कालोपत्रे सडक निर्माण गरेका छौँ। 100 किलोमिटरभन्दा बढी हामीले इन्टरलकिङ ब्लक निर्माण गरेका छौँ। 101वटा हामीले नगरभरिमा हामीले चाहिँ कलभर्ट निर्माण गरेका छौँ। 6वटा ठुला पुल निर्माण गरेका छौँ। 13वटा त हामीले साना मझौला खालका पुल निर्माण गरेका छौँ। 500 किलोमिटरभन्दा बढी बाटो हामीले ड्रेनेजको काम गरेका छौँ। 700 किलोमिटरभन्दा बढी हामीले सडक स्तरोन्नतिको काम गरेका छौँ। यो काम काम होइन। एकैचोटि जनताले मागेको, जनताले चाहेको सबै कुरा पुरा गर्न हामीले सकेनौँ। सबै कुरा हो, ठिक छ। एकछिन एकछिन हामीले सबै काम एकैचोटि पुरा गर्न सकेनौँ, हामी स्वीकार गर्छौँ। तर किन सकेनौँ भन्ने कुरा पनि आम नागरिकले बुझ्नुपर्छ। जनताको अपेक्षा ठुलो हुन्छ। 15-16 वर्षपछि हामी पहिलोचोटि गयौँ स्थानीय सरकारको।
अहिले उपमेयर साहब लक्ष्मी गौतमजीलाई म एकछिन रोक्न चाहन्छु। अब जनताहरूको प्रश्न, किनभने अहिलेको अवस्थामा यहाँ म भन्न चाहन्छु भन्दाखेरि यो उपमहानगरपालिका भनेको द्वारिकालाल चौधरीले 5 वर्ष नेतृत्व गरेको, खोइ त उहाँ आज किन भएन? मैले उहाँलाई बोलाएको थिएँ साथीहरू, मैले बोलाएको थिएँ उहाँलाई, आउनुहोस् आफ्नो कुरा राख्नुहोस् भनेर। ल तपाईँ भन्नुहोस्
अब
प्रश्न तपाईँको।
म एउटा कुरा के छ भने हामी वैशाख 30 गते स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ। म कसैलाई आरोप लगाउने प्रत्यारोप गर्ने पक्षमा छैन। नेपाल कम्युनिस्ट पार्टी एमाले 2046 को ऐतिहासिक परिवर्तनपछि 54 सालको स्थानीय तहबाट निरन्तर नेतृत्व गर्यो। 32 वर्ष इटहरीमा नेकपा एमाले नेतृत्व गर्यो। एमालेबाट दर्जन थान नेताहरू भए, केही सांसद भए, तर इटहरीले हारो। इटहरीले निरन्तर हारिरह्यो। त्यसकारण म के भन्न चाहन्छु भने यसपटक हामी 5 वर्षभित्रमा केही गर्न सकेको समय पुगेन भनेर अहिले उपमेयरज्यूले भन्नुभयो। नेतृत्व भनेको दूरदृष्टि बोकेको हुनुपर्छ। 5 वर्षको निम्ति हामी पनि निर्वाचित हुने हो, तर 20 वर्ष 50 वर्षसम्म नागरिकलाई सम्झिराख्न सक्ने बनाउनको निम्ति योजना बोकेर, त्यो सहरको योजना बोकेर जानुपर्ने नेतृत्व। दुर्भाग्य भन्नुहोस्, इटहरीमा अहिले इटहरीको मास्टर प्लान छैन। इटहरी उपमहानगरपालिकासँग 20 वर्षभित्रमा यो सहरको अव्यवस्थित बसोबासलाई कस्तो बन्ने, ड्रेन कस्तो हुने, सडक कति फराकिलो हुने, कहाँ रिफ्रेसमेन्ट पार्क बन्ने, कहाँनिर चाहिँ रिङ रोडको अवधारणा, यो एउटा उपमहानगरपालिका अहिले भन्नुहुन्छ भने यो टेलिभिजनबाट मैले भन्नु पर्यो, एउटा सार्वजनिक शौचालय बनाउन नसकेको सरकार हो यो। इटहरीभित्र सार्वजनिक। अर्को कुरा म भन्न चाहन्छु, यो विकास भनेको के हो? बाटो बिजुली मात्रै विकास हो या मानवीय साथीहरू, मानवीय विकासका कुरा छैनन्, शिक्षाका कुरा छैनन्, स्वास्थ्यको कुरा छैन, रोजगारीको कुरा छैन, आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक मुद्दाहरू छन् कि छैनन्? यहाँ पहिचानका मुद्दाहरू छन्, यहाँ कला, भाषा, साहित्य र संस्कृतिक कुराहरू छन्। त्यो क्षेत्रमा कहाँ गर्न सक्यो सरकारले? दुर्भाग्य अर्को, यत्रो 2 लाख सुन्नु साथीहरू, 2,79,000 जनसङ्ख्या, 1,04,000 मतदाता भएको इटहरी जस्तो यो अपकमिङ सिटीमा एउटा अस्पताल छैन। नेपाल कम्युनिस्ट पार्टी एमाले 74 सालको घोषणापत्रमा 200, हाम्रो नेतृत्व आउने बित्तिकै 200 सैयाको अति आधुनिक अस्पताल बनाउने घोषणापत्र अहिले ऋषि धमलाजीसँग पनि हुनसक्छ। त्यसकारण यो महत्त्वाकांक्षा बोकेर नागरिकलाई अल्मल्याउने होइन, हामी एउटा सङ्कल्प बोकेर इमान्दारिताका साथ जाने हो। अहिले भर्खरै चाहिँ मेरो चाहिँ प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नेतृत्व गर्नुहुने यम कमरेडले भन्नुभयो, हामी भ्रष्टाचारका विषयमा नेपालको मेयर देशभरि चर्चित हुनुहुन्छ, त्यसकारण भ्रष्टाचारको किन कुरा उठाउनुहुन्छ भनिरहँदा के भ्रष्टाचार भाषण गर्ने र एउटा कर्मचारीलाई, तर एकछिन म तपाईँलाई भन्न चाहन्छु, इटहरी उपमहानगरपालिका सुन्नुहोस्, देशभरि चर्चा टेलिभिजनबाट कमाउनु भएको, सञ्चार माध्यमबाट कमाउनु भएको द्वारिकालाल चौधरी भ्रष्टाचार विरोधी अभियन्ता कसरी भन्नुहुन्छ?
इटहरी उपमहानगरपालिका भ्रष्टाचार भएको छ तपाईँ भन्नुहोस्। गौतमजी,
एउटा कर्मचारीलाई उसको अधिकारभन्दा बाहिर गएर कर्मचारी ल्याएर पटाङ्गिनीमा थप्पड लाएर भ्रष्टाचार मुक्त इटहरी बनाउँछु भनेर भाषण गर्ने बित्तिकै, अपमान गर्ने बित्तिकै भ्रष्टाचार नियन्त्रण हुन्छ कि सरकार कार्यक्रम बनाउँछ?
एक मिनट, सरकार कार्यक्रम बनाउँछ, बजेटको स्थानीय सरकार कार्यक्रम बनाउँछ, नीतिको निर्माण गर्छ, बजेटको विनियोजन गर्छ, व्यवस्थापन गर्छ, कर उठाउँछ, नागरिकलाई समान व्यवहार गर्छ। भ्रष्टाचार निर्माण, भ्रष्टाचारलाई निरुत्साहित गर्ने, नियन्त्रण गर्न सङ्कल्प र कार्यक्रम चाहिन्छ। खै सरकार कहाँ ऐन बनायो, कहाँ कानुन बनायो उपमहानगरपालिकाले? कहाँ छ भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति? शून्य सहनशीलताको अवधारणा भाषण बनेको छ। इटहरी उपमहानगरपालिकाभित्र नीतिगत भ्रष्टाचार छ। योजना छनौटदेखि लिएर तपाईँको योजनाको फरफारकसम्म कर्मचारी र त दलका साथीहरू मिलेर भ्रष्टाचारको प्रशस्त प्रमाण छ। आज इटहरी उपमहानगरपालिका आजको दिनमा 74 करोड यो आर्थिक वर्षको घाटा बजेटमा उपमहानगरपालिका चढिरहेको छ। नागरिकले कहाँबाट त्यो भार वहन गर्ने, यसको उत्तर उपमेयरले दिनु पर्यो। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एमाले बिना इटहरीको समृद्धि, विकास र परिवर्तनको कल्पना गर्न सकिँदैन। एमाले सहयात्री दल हो, तर निरन्तर 46 सालदेखि एमाले नेतृत्व, मैले सिधाएँ, एमाले नेतृत्व गरेकोले एमालेका साथीहरूलाई, नेताहरूलाई दम्म बढेको छ। यहाँ हाम्रो लौरो उठाउँदा जित्छ, त्यसकारण हामी निरन्तर जित्छौँ भन्ने ढङ्गले नेतृत्व स्वेच्छाचारी आधार छ।
होइन, तपाईँले जित्ने आधार छ? किन गठबन्धन गर्नुभयो त? एक्लै किन कङ्ग्रेस गएन निर्वाचनमा? किन पाँच दलको सहारा लिनु पर्यो?
गठबन्धन, सुन्नु सुन्नु, गठबन्धन साथीहरू, यो टेलिभिजनबाट गठबन्धनको अपव्याख्या नगरौँ। यो गठबन्धन एकछिन एकछिन, यो गठबन्धन स्थानीय तहमा सत्ता समीकरणको निम्ति, सत्ताको रसास्वादनको निम्ति सरकार चलाउने फेरि हिसाबले गठबन्धन बनेको छैन। राष्ट्रको एउटा विशिष्ट घडीमा मुलुक असफल हुने बाटोतर्फ गएको बेला देशमा गठबन्धन बन्यो। लोकतान्त्रिक शासन व्यवस्था समाप्त हुन लागेको भएको बेला नेपालमा गठबन्धन बनेको छ। अदालतमाथि आक्रमण भइरहेको थियो, संवैधानिक निकायमाथि आक्रमण भइरहेको थियो, यो अवस्थामा गठबन्धन बनेको छ। यो गठबन्धन एमाले हराउन होइन, एमाले हराउन, म तपाईँलाई भन्न चाहन्छु, एमाले हराउन, कुनै दललाई हराउन, जित्नको निम्ति सत्ता चलाउन गठबन्धन बनेको होइन।
हेमकर्ण पौडेलजी, गठबन्धनको तपाईँले बचाउ गर्नुभयो।
यो गठबन्धन मुलुकलाई 10 वर्षभित्रमा निकास दिन, देशका आधारभूत आवश्यकताहरूलाई टेबलमा राखेर प्राथमिकता आधारमा सम्पन्न गर्न एउटा सङ्कल्पका साथ निर्माण गर्न गठबन्धन बनेको।
ओम सुब्बाजी, अब तपाईँ भन्नुहोस्, हेमकर्ण पौडेलको तर्क छ, तपाईँको विमत छ?
एकछिन मित्रहरू, एकछिन। हेलो,
पछि दिन्छु, पछि पछि दिन्छु।
होइन पछि। अब हाम्रो मित्र प्रत्याशी मित्र हेमकर्ण भाइले कुराहरू राख्नुभयो। कुरा राख्नु त उहाँलाई निकै आउँछ, पारा आउँछ है, राख्नु चाहिँ आउँछ, तर आफूले हेर्नुहुन्न। अहिलेको सरकारमा के एमालेको मात्र सरकार हो? साझा चाहिँ उहाँहरूको बराबरको चाहिँ सत्तामा उहाँहरू साझेदारीमा हुनुहुन्छ भने हिजो के हेरेर बस्नुभयो? के हेरेर बस्नुभयो? त्यहाँ नीति बनेन, योजना बनेन, के अरे ग्रान्ड डिजाइन छैन भनेर अहिले उहाँ कुरा उठाइरहनुहुन्छ। यो खालि चाहिँ चुनावको चाहिँ नारा बनाउने हिसाबले कुरा उठाउनु मिल्छ? हिजो उहाँले के गर्नुभयो त? उहाँले निर्देशन दिनु पर्थ्यो। त्यसो होइन मित्र सुन्नुहोस्, मित्र सुन्नुहोस्। त्यसो भएको हुनाले यो इटहरीको विकास चाहिँ भएन, नितान्त चाहिँ इटहरीको बदनाम हुने हिसाबले जुन व्याख्या गर्नुभएको छ यो कुरामा म सहमत छुइनँ। इटहरीमा विकास भएको छ, सुन्नुहोस् मित्रहरू, इटहरीमा विकास भएको छ, भित्री भित्रीबाट हेलो साबिक चारटा गाविसले जोड्ने, इटहरीसँग जोड्ने बाटोको 270 किलोमिटर कसरी भयो त?
बालकृष्णजी, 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 बालकृष्णजी,
बाटोभित्र हेर्नुहोस् न, भित्री भित्री छिरेर हेर्नुहोस् न, हेरौँ न। अनि तपाईँको 700वटा चाहिँ उच्च स्तरीय ग्राभेल चाहिँ बाटोको बनेको कुरादेखि लिएर यो सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, इटहरीको 10 नम्बरमा भएको फोहोर व्यवस्थापन डम्पिङ साइटको जुन अहिले प्रशोधनको रूपमा विकास छ त्यो भएको होइन र? भएको छ नि त। हो त्यस्तै अरू
होइन, तपाईँले 30 वर्ष मौका पाउनुभयो, तर इटहरीलाई किन इटहरी जस्तो बनाउन सक्नु भएन? मेरो प्रश्न त्यहाँनिर हो, किन यहाँलाई समृद्धिशाली सहर बनाउन सक्नु भएन?
विकास होइन, विकास भन्ने धमलाजी सुन्नुहोस्, विकास एकैचोटि हुने होइन, छुमन्त्र हुने होइन।
नमुनाको सहर किन बनाउन सक्नु भएन? 30 वर्ष त जुग हो।
कुनै नेताले भनेको जस्तो स्विजरल्यान्ड बनाउँछु रातारात भनेर भनेर हुँदैन। विकास क्रमबद्धले यो बिस्तारै हुने हो। विकासको कहिले अन्त्य हुँदैन, कहिले अन्त्य हुँदैन। जति विकास हो त्यति नै विकास फेरि चाहिन्छ। त्यसो भएको हुनाले यो विकास भएन भन्ने कुराको म विश्वास राख्दिनँ, त्यो कुरोको मेरो सहमत छैन।
Thank so much.
धन्यवाद। मेरो जम्मा दुईटा प्रश्न छ। नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको उम्मेदवार हुनुहुने हेमकर्ण पौडेलज्यूलाई ध्यान दिएर सुनिदिनु होला। तपाईँलाई इटहरीका युवाहरूले एउटा आशालाग्दो नेताको रूपमा लिएका छन्। तपाईँ मेयर पदमा विजय हुँदै गर्दा इटहरीका युवाहरूको नेतृत्व, व्यक्तित्व र रोजगारीको सुनिश्चितता गर्ने योजना के के छ, यसलाई अलिकति प्रश्न पारिदिनु होला। त्यसपछि तपाईँको नेतृत्व आउँदा भोलि विजय भएर
होइन, तपाईँलाई नेतृत्व आउँछ भने कसरी थाहा भयो?
होइन, आउँदै गर्दा मैले उहाँलाई सोधिरहेको छु,
चुनाव हुँदैछ 30 गते।
होइन, मैले उहाँलाई सोधिरहेको छु, आउँदै गर्दा तपाईँको नेतृत्व आउँदै गर्दा होइन, हिजोको दिनमा जसरी हामी विपक्ष भइरहँदा जसरी हामीले सत्ता पक्ष अथवा इटहरीको मेयर उपमेयरलाई हामीले के भन्यौँ भन्दाखेरि हामीले भन्यौँ हामी विपक्षमा थियौँ, हामीले के भने सार्वजनिक शौचालयको विषयमा हामीले धेरै ठुलो बहस गर्यौँ।
सर्वसम्मत भएको छैन।
भोलिको दिनमा मैले एउटा युवाको ढुकढुकीको हिसाबले मैले हेमगढ जिल्ला मात्रै मैले क्वेसन गरे हो होइन, सार्वजनिक शौचालयको विषयमा तपाईँको धारणा के छ? खानेपानी व्यवस्थापनमा तपाईँको धारणा के छ?
Thank you so much.
बजारभरि भएका अनियन्त्रित पार्किङको विषयमा तपाईँको धारणा के छ? होइन, यी यावत इटहरीको।
होइन, तपाईँले दुईवटा प्रश्न भन्नुभयो, समय सक्यो। बस्नुहोस् तपाईँ, बस्नुहोस्।
म पाँचैजनालाई एउटा क्वेसन मात्रै गर्छु, मात्रै एउटा। सीमित साधन र स्रोतका बावजुद थुप्रै काम भएको छ, अहिले मात्रै होइन। एम कमरेडले भने जस्तो विकास निरन्तर हुने चिज हो। तर पाँचैजना मेयर उम्मेदवारहरूलाई एउटा मात्रै क्वेसन गर्छु, कसैले तपाईँहरू जो मध्ये जसले जिते पनि इटहरीको मेयर हुनुहुन्छ, यो पाँचबाट बाहिर अर्को आउँछ जस्तो लाग्दैन। तर तपाईँहरूले जितेपछि एउटा गरिबले खान पाएन भने त्यो भात कहाँ माग्न आउने, औषधि पाएन भने त्यो औषधि कहाँ माग्न आउने, र एउटा बच्चाले पढ्न पाएन भने कुन स्कुलमा पढ्ने, र गुणस्तरीय शिक्षाका लागि सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचको खाडल पुर्ने तपाईँहरूको योजना के छ? मात्रै मेरो कुरा के हो भने विपन्न, गरिब, सामाजिक र आर्थिक रूपमा पछाडि पारिएका वर्गका लागि तपाईँहरूको प्लान के छ? म विगतको समीक्षा गर्न चाहन्न, सबैले सके जति गर्नु भएको छ, तर अब तपाईँहरूको योजना के छ ती गरिब र विपन्नका लागि? मेरो एउटा मात्रै question.
Thank you so much, thank you so much. एकदम तपाईँहरूको छ नि एक एक मिनटमा जवाब है। अब हामीसँग समय कम छ, एक एक मिनटमा जवाब।
के उहाँले सोधेको क्वेसनमा उहाँले सोधेको क्वेसनको सवालमा मेरो सहमत छ।
एम्समा एमजी
सहमत के अर्थमा भने अहिले निजी क्षेत्र र सामुदायिक स्कुलको विषयको चाहिँ व्यापक चाहिँ एउटा व्यापारिक हिसाबले होइन एउटा एक प्रकारको द्वन्द्व छ। तर सामुदायिक विद्यालयहरूलाई व्यवस्थापन त्यसको चाहिँ वास्तवमा गरिब दुखीहरूले पढ्ने विद्यालय भनेको सामुदायिक विद्यालयहरू नै हुन्। सामुदायिक विद्यालयहरू व्यवस्थित गर्नुलाई र उच्च एउटा स्तरीय शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नुको लागि नीति बन्नुपर्छ। हाम्रो पार्टीको घोषणापत्रमा त्यो नीति छ। त्यसो भएको हुनाले त्यो सामुदायिक विद्यालयहरूलाई गरिब दुखीले पढ्ने विद्यालय भएको हुनाले त्यसलाई प्रमोट गर्नुपर्छ, त्यसलाई अझ विकास गर्नुपर्छ भन्ने कुरो हाम्रो पार्टीको धारणा भएको हुनाले म त्यही कुरा राख्न चाहन्छु। धन्यवाद।
तपाईँ एक मिनटमा, तपाईँलाई दुईवटा प्रश्न आएको छ।
अत्यन्तै राम्रो प्रश्न आएको छ। मूल कुरा चाहिँ के हो भने यो अहिले उहाँले गर्नुभयो, यो तपाईँको के कुरा हो भने नेपालको संविधानले व्यवस्था गरेको छ। एउटा नागरिकको आधारभूत कुरा के हो भन्दा उसले शिक्षा पाउनुपर्छ, स्वास्थ्यको अधिकार छ, यी सब चिजहरू जो शिक्षा स्वास्थ्य, उसले शुद्ध खानेपानी खान पाउनुपर्छ। यो कुराहरू आधारभूत कुरा पनि यो सरकारले पुरा गर्न सकेन भनिराख्नु भएको छ। अहिले भर्खरै संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा धेरै ठुलो खाडल छ, स्वीकारिरहेका छौँ, भ्रष्टाचार छ, स्वीकारिरहेका छौँ। अब म के भन्न चाहन्छु भने अब यो भाषण गर्ने विषय होइन। हामी एउटा युवा, तपाईँको के छ भने 50 वर्ष मुनिको युवा, यो देशमा 1.5 करोड नागरिकहरू 50 वर्ष मुनिका छन्। निकै ठुलो श्रम शक्ति, तागतभर शक्ति विदेशी रहेको छ। यहाँ युवाहरू दुर्व्यसनमा फसिरहेका छन्। युवाको मुद्दा उठेको थियो, दुर्व्यसनमा गएका छन्, निराश छन्। कम्तीमा हामी निर्वाचित भयौँ भने, हाम्रो नेतृत्व निर्वाचित भयो भने युवाहरूलाई सहभागिता गराएर इटहरीको विकास समृद्धिमा रचनात्मक सृजनात्मक ढङ्गले इटहरीभित्रका सबै खालका विचारहरूलाई जोडेर इटहरीको मुख्य विचारको रूपमा अगाडि सारेर इटहरीको समृद्धिको यात्रा गर्छौँ हामी। यो सङ्कल्प हो मेरो।
Thank you so much. अब तपाईँको
धन्यवाद। नागरिकले खान पाएनन् भने कहाँ जानुपर्छ भन्ने कुराको जवाब कोभिडको बेलामा 29,000 नागरिकलाई हामीले राहत वितरण गरेका छौँ, जवाब त्यही हो। अरू भन्न चाहन्न यसमा धेरै। निजी क्षेत्र र सामुदायिक क्षेत्र र निजी क्षेत्रका विद्यालयहरूको बीचमा ग्याप छ, क्रमशः हामीले त्यसलाई सुधार गर्दै लगेका छौँ। धेरै आज मैले भन्छु, इटहरीमा सार्वजनिक शौचालय 4वटा छन्, एउटा बन्दैछ इटहरी चोकमा, 2 वर्ष भयो थालेको, सकिएको छैन।
व्याख्यान गरिदिनु, समय कम छ।
किन सकिएन? त्यो वार्डमा हेमकर्णजीको पार्टीले जितेको वार्ड अध्यक्ष हुनुहुन्छ, जवाफ उहाँले दिनुपर्छ, हामीले मात्रै होइन।
किन भन्न सकेन हेम कणेलजी?
वार्ड अध्यक्षको पहल कदमी किन बनेन?
हेम कणेलजी
त्योभन्दा अरू ऋषिजी, आज मलाई तपाईँको प्राइम टेलिभिजनमा जनताले सुनिरहेका छन्, म उपप्रमुख हो, मेयर आउनु भएको छैन, मैले जवाब दिनुपर्छ। इटहरीमा 73वटा कानुन बनेका छन्, 73वटा कानुन बन्दा हामीले सर्वसम्मत कानुन पास गरेका छौँ। हामी हाराहारी सङ्ख्यामा 4-5 जना मात्रै हामी सभा नगरसभामा बढी छौँ, नेपाली काङ्ग्रेसको हाराहारी सङ्ख्यामा हुनुहुन्छ। 12वटा वार्डको सरकार उहाँको, 8वटा मात्रै मेरो दलको। 73वटा कानुन बनेको कुरा हेमकर्णजीलाई थाहा छैन? के हो यो प्रश्न उहाँको? भोलि कसरी उहाँले उहाँको नेतृत्व गर्नुहुन्छ? अब एउटा मात्रै कुरा छ मेरो, 30 वर्ष नेकपा एमाले इटहरी नेतृत्व गरेको होइन, 30 वर्ष नेपाली काङ्ग्रेसले सङ्घीय सरकार सञ्चालन गरिरहँदा विजय गच्छेदार कति वर्ष माननीय हुनुभयो, सीताराम मेहता 2 पटक सङ्घीय सरकारको माननीय हुनुभयो। खोइ त इटहरीमा अस्पताल उहाँहरूको रोल हो कि होइन? हामीले त जिरोमा भएको इटहरीको स्वास्थ्य क्षेत्रलाई आज हामी 25 शय्याको अस्पताल बनाउने तेस्रो तला बिल्डिङको हामी फिनिसिङको काम गर्दैछौँ। एक हदसम्मको कोभिडमा हामीले विराटनगर र धरान महानगरपालिका र उपमहानगरपालिका भन्दा उच्च स्तरको काम हामीले गरेर सङ्घीय सरकारले हामीलाई पुरस्कृत गरेको छ स्वास्थ्य क्षेत्रमा। त्यसले गर्दा अरूलाई एउटा औँलाले देखाएर प्रश्न गरिरहँदा अरू बाँकी औँलाले हामीलाई आफूलाई देखाउँछन् भन्ने कुरालाई हेक्का गर्नुपर्छ। धन्यवाद।
मेरो
होइन, आत्मीय साथीहरू
मैले के कुरा राख्ने पर्छ, नेपाली कङ्ग्रेससँग सम्बन्धित कुरा स्थानीय तहमा 74को निर्वाचनमा हो, 12वटा वडामा काङ्ग्रेसले नेतृत्व गरेको छ, काहीँ अध्यक्ष जिते काहीँ, तर पालिकाभित्र कार्यपालिकाभित्र काङ्ग्रेससँग बहुमत छैन।
होइन, वडा अध्यक्षले काम गर्नु पर्यो नि त, उसको दायित्व होइन।
एकछिन, बहुमत छैन। सबै सरकारले कानुन बनाउने कुरामा, सरकारले नीति बनाउने कुरामा, सरकारले बजेट विनियोजन गर्ने कुरामा राजनीतिक पूर्वाग्रहको चस्मा लगाइसके पछाडि एउटा वडा अध्यक्षले के गर्न सक्छ जोसँग सरकारमा बहुमत छैन? अघि उहाँ भन्नुहुँदैछ त 29,000 मानिसलाई चाहिँ कोभिडमा खुवाए। म प्रशंसा गर्न चाहन्छु, कोभिडमा उपमहानगरपालिकाले राम्रै काम गरेको छ। हामीले पनि के कोभिडका बेलामा नागरिकले पनि यथाशक्य सहयोग गरेका छन्। त्यो 29,000 नागरिकलाई खुवाएको, चामल खुवाएको, सुविधा दिएको, खुवाएको, भात खुवाएको हिसाब कहाँ सार्वजनिक रूपमा महानगरपालिकाले कहाँ छ हिसाब? कति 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 पैसा नागरिकले दिए, एक कति कति पर आयो? त्यसले गर्दा मेरो एकछिन साथीहरू, एकछिन मेरो यहाँ उपस्थित आदरणीय साथीहरूलाई एक मिनट, होइन एकछिन साथीहरू डिस्टर्ब नगर्नुहोस्। यहाँ उपस्थित आदरणीय साथीहरूलाई मेरो भनाइ के हो भने यो टेलिभिजन मार्फत नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वले केही गर्दै गरेन होइन। अघि एकजना मेयरका प्रत्याशीले भन्नुभयो पञ्चायतमा पनि बाटो बनेको थियो, कर्मचारी प्रशासन हुँदा स्थानीय सरकार नहुँदा पनि बाटो बनेको थियो। त्यो बाटो विकास बाटो मात्रै होइन, तर म के भन्छु भने जति गर्नु पर्थ्यो त्यति गर्न सकेन। त्यसकारण अब नेकपा एमालेको नेतृत्व हामी गर्छौँ, हामी युवाहरूले गर्छौँ, हाम्रो गठबन्धनकोले गर्छ। यो सङ्कल्प बाँकी काम पुरा गर्छ। एमाले सँगै चाहिन्छ हामीलाई, तर प्रतिपक्षीको बेन्चमा। अब यो सङ्कल्प बोकेर हामी हिँडेका छौँ। त्यस
Thank you so much पौडेलजी। आदरणीय उपस्थित महिला तथा सज्जनवृन्द, यो कार्यक्रम दुईवटा टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ, प्राइम टाइम टेलिभिजन HD र दिव्य दर्शन टेलिभिजन र देशभरि 150 होइन 350वटा रेडियोमा प्रत्यक्ष प्रसारण भइरहेछ। जनता जान्न चाहन्छन् कार्यक्रम रेडियोमा देशभरि। त्यसैले नेपाली रेडियो नेटवर्क मार्फत तपाईँहरू सबैलाई थाहा छ देशभरि र अनलाइन मार्फत पनि देशभरि लाइभ भइरहेछ reportersnepal.com मार्फत। त्यसैले तपाईँहरूले सभ्य भएर सुसज्जित भएर प्रश्न सोध्नुहोस्। प्रश्न छ नि जनताको भावना अनुसार हो, जनता जनता जनता। अब भन्नुहोस् तपाईँको एजेन्डा।
हाम्रो पार्टीले त प्रमाणित गरेर देखाइसकेको छ। जस्तो जुन दुईटा झापाको दुईटा गाविस हल्दीबारी र केचन कपालमा 12 कक्षासम्म निःशुल्क शिक्षा त दिइरहेको छौँ। हामीले त प्रमाणित गरेर देखाएका छौँ हामीले गरेको कुराहरू। र शिक्षामा हामी के गर्न सक्छौँ भन्ने कुरा यसको ज्वलन्त उदाहरण हो। हाम्रो पार्टीले भन्नु बोल्नुभन्दा पनि बेसी काम गरेर देखाउँछ भने तपाईँलाई जब हामी त्यहाँ ठाउँमा पुग्छौँ त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ कि हामी बोल्नुमा भन्दा काम गर्नुमा हामी विश्वास गर्छौँ। ल र अर्को कुरा स्वास्थ्यको कुरा छ। स्वास्थ्यको कुराहरूमा अब जस्तो रोजगारीको कुरा निक्लेको छ। हाम्रो पार्टीले यहीँ नेपालमा जस्तै अब तपाईँको दैनिकी हजारौँ युवाहरू अहिले विदेश गएको, विदेश पलायन भएको अवस्थामा यहीँ नै हाम्रो जुन हाम्रो राजाको पालामा जुन हाम्रो कारखानाहरू थिए, त्यो कल कारखाना सब बन्द भएर गयो। त्यहाँ हजारौँ मानिसहरूले रोजगारी पाउन सक्थे। यहाँ हजारौँ रोजगारीहरू विदेश जानु पर्दैन नपर्ने अवस्थाको कल कारखानाहरूलाई बन्द गरियो, बेचियो अथवा के गरियो। तर त्यही वातावरण फेरि नेपालमा हाम्रो पार्टीले फेरि नेपालमा त्यही किसिमको वातावरण बनाउने हाम्रो योजना छ।
र तपाईँको के छ भन्नुहोस्।
धन्यवाद।
एक मिनटमा, एक मिनटमा समय छैन, हामी जनताको प्रश्न लिन चाहन्छौँ।
एउटा व्यक्तिले, निर्वाचित व्यक्तिले गर्ने भन्दा पनि मानव संसाधन इटहरीमा रहेको दक्ष जनशक्ति र विज्ञहरूको योजनामा समस्याको समाधान हुन्छ। एक पहिलो कुरा त कति मान्छेहरू गरिबीको रेखा मुनि छन् भन्ने तथ्याङ्क अहिलेसम्म आएको छैन। त्यो तथ्याङ्कलाई हेरेर, तथ्याङ्क निकालेर, यो चाहिँ के अरे डिजिटल प्रविधिबाट निकालेको तथ्याङ्कको आधारमा कतिलाई सेवा दिनुपर्छ भन्ने विषयले निर्धारण गर्दछ। शिक्षामा सरकारी र के भन्नु प्राइभेट स्कुलहरूलाई स्वस्थ र प्रतिस्पर्धी बनाएर लिएर जानुपर्छ र सरकारी तहमा 37वटा सरकारी विद्यालयहरू छन्। ती 37वटा सरकारी विद्यालयलाई क्रमशः रूपमा चाहिँ के नगरपालिकाले अनुदानको माध्यमबाट र गरिबीको रेखामुनि रहेकाहरूलाई चाहिँ छात्रवृत्तिको माध्यमबाट शिक्षालाई व्यवस्थित गर्न सकिन्छ। स्वास्थ्यलाई व्यवस्थित गर्नका निम्ति अहिलेको ऐनमा 25 बेडभन्दा बाहेकको हस्पिटल बनाउन सक्ने नगरपालिकासँग अहिलेको नगरपालिकासँग कानुनी व्यवस्था छैन। त्यसलाई व्यवस्थित गर्दै छिमेकमा रहेका टिचिङ हस्पिटलहरूसँग एउटा शर्त छ, सरकारसँग सम्झौता गरेको हुन्छ। टिचिङ हस्पिटलहरूसँगको चाहिँ के विज्ञ दक्षता रहेका विज्ञ सेवा चाहिँ यहाँ दिँदै बिस्तारै नागरिक अस्पताल बनाएर लिएर जानका निम्ति चाहिँ जान सकिन्छ स्वास्थ्यको समस्यालाई। र प्राइभेट लेभलमा रहेका स्वास्थ्य क्षेत्रहरू छन्, उनीहरूलाई चाहिँ नियमन गरेको छैन। तिनीहरूलाई नियमन गरेर चाहिँ जाँदा स्वास्थ्य क्षेत्रको चाहिँ समस्या समाधान हुन्छ। म एउटै कुरा फेरि दोहोऱ्याउँछु, जितेर जानेहरूले गएका मात्रै होइन, इटहरीमा रहेका दक्ष र विज्ञ जनशक्तिलाई नगर विकासका निम्ति परिचालन गरेर मात्रै यसलाई चाहिँ विकास गरेर जान सकिन्छ।
नमस्कार
Thank you so much. अब म यहाँहरू सबैलाई प्रश्न सोध्न आग्रह गर्न चाहन्छु, एकदम समय कम छ है प्रश्न।
नमस्कार नमस्कार। यता हेरिदिनु भएन। म अनिल सुब्बा, म इटहरीवासी। र हामीले त यो वास्तवमा तपाईँहरूको यो कार्यक्रममा विभिन्न पार्टीहरूको घोषणापत्र, योजना सुन्न बुझ्न र सौहार्दपूर्ण वातावरणमा हुन्छ भनेर आएका थियौँ। तर यहाँ चाहिँ वक्तृत्व कला जस्तो प्रस्तुति गरिराख्नु भएको छ र अहिले नेपालको जनता परिवर्तन भइसकेको छ। 32 वर्षमा प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, जनयुद्धको नाममा जुन नेपाली जनतालाई एउटा बोलेर जुन सपना देखाएर सत्ता आफ्नो हातमा लिएको थियो, तर अहिले 32 वर्ष पछाडि देश परिवर्तन भइसकेको छ। बोलेको कुरालाई विश्वास नगर्ने नेताहरूले जुन कुरा बोलिराख्नु भएको छ त्यो कुराहरूलाई त अबको जनताले अहिले 32 वर्ष पछाडि चाहिँ विश्वास गर्नु छोडिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु कि अब चाहिँ बोलेर होइन, अब गरेर देखाउने समय आएको छ भन्ने कुरा भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब के छ प्रश्न?
मेरो प्रश्न एकदमै छोटो छ र मेरो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेदवार दाई हेमकर्ण पौडेललाई, जस्तो कि अघिल्लो निर्वाचनको क्यालकुलेसन हेर्दा इटहरीमा भएका कुल 20वटा वार्डमध्ये 12वटा वार्ड नेपाली कङ्ग्रेसले जित्यो, 8वटा वार्ड नेकपा एमाले जित्यो भने यसलाई म गलत छुइनँ भने 12वटा भनेको 60% चाहिँ वार्डहरू नेपाली काङ्ग्रेसले जितिराख्दा यदि 100वटा खाल्डा पुरिएनन् भने त्यसको 60% खाल्डा, 60 खाल्डा नपुरेको अब्जस तपाईँहरूले बिहोर्नुपर्छ कि पर्दैन? यदि 100 ठाउँ भ्रष्टाचार भयो भने त्यो 60 ठाउँ भ्रष्टाचारको तपाईँहरूले भरपाई गर्नुपर्छ कि पर्दैन? यो कुराको जवाफ दिनुहुन्छ भन्ने मैले आशासहित यति एउटा प्रश्न राखेँ।
अब उता लास्टतिर है, अन्तिमतिर बालकृष्णजी।
नमस्कार। नमस्कार, म जेनिस दाहाल, इटहरी खनार निवासी। मेरो चाहिँ एउटै मुख्य गुनासो भनेको युवा सम्बन्धी हो। अहिलेसम्म जति निर्वाचित हुनुभयो उहाँहरूले एउटै कुरा भन्नुहुन्छ, युवा स्वरोजगार, बाटो बनायौँ, पुल बनायौँ, बाटो भत्क्यो बाटो बनाइयो, पुल भत्क्यो पुल बनाइयो, तर 50 वर्षको सम्पत्ति युवाहरूको विषयमा चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकामा कुनै पनि योजना एजेन्डा दह्रो छैन। यसमा चाहिँ अब आउने उम्मेदवारहरूको चाहिँ युवाहरूप्रति के छ? म एउटा युवाको हैसियतले गर्दाखेरि अहिले अब म झोला बोकेर विदेश जाउँ कि यही इटहरी उपमहानगरपालिकामै केही गरौँ, यो विषयमा चाहिँ उम्मेदवारहरूले भन्नु पर्यो।
म यहाँ मेयरका उम्मेदवार द्वय नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट यहाँ उम्मेदवार हुनुभएका नेतालाई प्रश्न गर्न चाहन्छु। तपाईँहरू विगत 20 वर्षदेखि यो इटहरीको राजनीतिमा तपाईँहरू अग्रपन्थीमा नेतृत्व गरेर बस्नुभएको नेता हो र कर्मचारीले नेतृत्व गरिराख्दाखेरि यहाँ राजनीति संयन्त्र थियो, राजनीति संयन्त्रको नेतृत्व तपाईँले 15 वर्ष गर्नुभयो। म यहाँ प्रश्न गर्न चाहन्छु, अघि भर्खरै नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएको हेमखण्ड पौडेलजीले भन्नुभयो हामीले शौचालय कहाँ बन्यो, हस्पिटल कहाँ बन्यो भन्नुभयो। तपाईँहरूले 15 वर्ष कर्मचारी तन्त्र हुँदा राज गर्नुभयो, राजनीति संयन्त्रमा बस्नुभयो, तपाईँहरूले त्यो एजेन्डा त्यतिखेर किन ल्याउन सक्नु भएन? त्यो एउटा प्रश्न छ। र अर्को कुरा, अघि भर्खरै पनि यो प्रश्न उठ्यो, इटहरीमा भ्रष्टाचार भयो भन्नुभयो र नेपाली काङ्ग्रेस इटहरीमा प्रतिपक्ष छैन, सत्ता पक्ष छ, किनभने उसले 20वटा वार्डमध्ये 12वटा वार्ड नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। आजसम्म कार्यपालिकामा कुन एजेन्डामा नेपाली कङ्ग्रेसले हाम्रो विमति छ, हाम्रो चाहिँ यो विषयमा भ्रष्टाचार भयो भने नोट अफ डिसेन्ट काहीँ कुनै कार्यपालिकामा लेखेको देखियो? देखिएन। यसको मतलब नेपाली काङ्ग्रेस पनि इटहरीको विकास भएन भने नेपाली कङ्ग्रेसको पनि हात छ, भ्रष्टाचार भयो भने नेपाली काङ्ग्रेस पनि यसको मुख्य दायित्व छ भन्ने प्रश्न म राख्न चाहन्छु। धन्यवाद।
अब अन्तिमतिर दिनुहोस्।
एकछिन एकछिन, म बोल्छु, पालो आउँछ सबैको।
यो धन्यवाद प्रश्नका निम्ति।
नमस्ते इटहरी।
मैले
आज त्यसै पनि आमसभा खल्लो छ, हाम्रो लोपार दिने र नाकको डाँडी भाँच्ने उम्मेदवार आउनु भएको छैन, जसलाई चाहिँ द्वारिकालाल चौधरी हाम्रो मेयर हुनुहुन्छ होइन, उहाँलाई सम्झे तापनि आजको विषयको के छ भने विकासको कुरामा हामी जोड्ने हो भने विकास त धेरै भइसकेको छ, एचडी पनि क्वालिटी वान आइसकेको छ क्वालिटीको हिसाबले गर्दाखेरि होइन। अब नयाँ नीतिगत रूपमा आउँदाखेरि चाहिँ अब नयाँ एजेन्डा भनेको जनसभा, आमसभा राप्रपामा राजेन्द्र लिङ्गदेनको समूहगत रूपमा गएको छ। अब यो एजेन्डा सबै प्रकारबाट ल्याउँदा, अब यो एजेन्डा सबै प्रकारबाट ल्याउँदाखेरि के राजेन्द्र लिङ्गदेन ग्रुपका समूहका मान्छेहरू चाहिँ दुधकुण्डबाट दुधले नै नुहाएर आएका हुन् त? सबै कुराहरूलाई चाहिँ थातीगत राखेर आफ्नो न्यायगत रूपमा काम गर्ने हो कि आफूले राखेको एजेन्डाहरू सबैले चाहिँ पुरा गर्दै हिँड्ने हो? सबै विचारलाई एमाले, काङ्ग्रेस, माओवादी फोरम सबैलाई गठबन्धन गर्दै यी विचारहरूलाई बलात्कार गर्दै कि त राप्रपाले यो देशलाई साँच्चीकै राम्रो बनाउने हो त?
छोटो प्रश्न गरिदिनुहोस्।
यो प्रश्न आकाश सरलाई।
Thank so much, thank you so much, thank you so much. अब लास्टतिर जाउँ अनि फाइनल गरौँ हामी, एकदम हामी फाइनल गरौँ।
मेरो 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 मलाई एक मिनट टाइम दिनुहोस्।
हामी अहिले किनभने अब हामी 9-10 सम्म मात्रै प्रत्यक्ष प्रसारण जान सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद। मेरो प्रश्न चाहिँ उपमेयरज्यूलाई, तपाईँले अघि करिब 30,000लाई चाहिँ त गरिब जनतालाई चाहिँ रासन वितरण गऱ्यौँ हामीले भन्नुभयो। तपाईँ यहाँ यो इटहरी उपमहानगरपालिकाको उपमेयर हुँदै गर्दा तपाईँसँग डाटा छ के इटहरी नगरपालिका उपमहानगरपालिकाभित्र 30,000 मात्र गरिबहरू छन् कि तपाईँले कुन वार्डमा कति सीमान्तकृत वर्गहरू छन् र कति गरिबहरू छन् यसको डाटा तपाईँसँग छ कि छैन? अर्को कुरा, इटहरी डुब्दै गर्दा अनि इटहरीको ट्याङ्रा पुलले तटबन्ध नपाउने, सुकुमारी पुलले तटबन्ध नपाउने, अनि तपाईँको घर पछाडि चाहिँ बजेट बनेर थोरै एरिया चाहिँ तटबन्ध बनाउनु भयो अरे, यो के यस्तो यो हुनसक्छ? धन्यवाद।
एउटा भ्रममा राख्ने कुरा भइरहेछ कि नेपाली कङ्ग्रेसको 12वटा वार्ड छ, 60% जित्यो, यी सबै कुराहरू जे जे भए गलत, त्यसमा काङ्ग्रेस भागीदार छ कि छैन भन्ने प्रश्न चाहिँ के हो भने, मैले भने दलीय शासन व्यवस्थामा अल्पमत र बहुमतको कुरा पनि हुन्छ। सरकार भनेको के हो? नेपाली कङ्ग्रेसले 12वटा जित्यो, तर कार्यपालिकामा स्पष्ट बहुमत नेपाल कम्युनिस्ट पार्टी एमालेको छ। यो कुनै म झुट बोलिरहेको छैन टेलिभिजनबाट। एउटा कुरा के छ भने 5 वर्षको कार्यकाललाई समीक्षा गर्ने हो भने, इमान्दारीपूर्वक बोल्ने हो भने इटरी सरकारको नेतृत्व गर्ने प्रमुखबाट, सरकार त अभिभावक हो नि नागरिकको, सरकार अभिभावक हो, तर सरकार प्रमुखबाट नागरिकहरू जोगिएर हिँड्न हम्मे हम्मे पर्यो। पत्रकारहरूको नाक भाँच्यो, यहाँनिर पत्रकारको नाक भाँच्यो, सेवाग्राहीहरू अफिसमा थुनिए।
अनि तपाईँले के गर्नुभयो?
म भने
प्रतिपक्षले के गर्यो? तपाईँहरूले छ नि मेयरको आलोचना गर्नुभयो, दबाब दिनुभयो।
ऋषिजी, होइन ऋषिजी, प्रतिपक्षको कुरा नगर्नुहोस्। मलाई के लागिरहेको थियो, एक मिनट सुन्नुहोस्, मलाई के लागिरहेको थियो भने इटहरी उपमहानगरपालिकाको प्रमुख जुन दलबाट, सुन्नुहोस्,
तपाईँहरू पनि छ नि काले काले मिलेर खाऊ भाले, अब सबै मिलेर खाइरहनु भएको छ तपाईँहरू।
यो गलत कुरा हो, यो गलत कुरा हो। इटहरी उपमहानगरपालिकाको प्रमुख नेपाल एकताका तपाईँहरू हेर्नुभयो, तपाईँको टेलिभिजनमा मैले बहस सुनेको थिएँ, उहाँको हो भने नेपालको संविधानभन्दा माथि जस्तो देखिनुहुन्थ्यो। जुन दलबाट निर्वाचित गर्नुभयो हुनुभयो त्यो दलको केन्द्रीय अध्यक्षलाई ललकार्ने तागत राख्नुहुन्थ्यो। त्यो स्वेच्छाचारी कुरा दुनियाँले बुझेका छन्। त्यसकारण माघमा सम्पन्न भएको परिषदको अन्तिम सिग्नेचर मेयरले आफै राखेर वैशाखमा 30% योजनाहरू राजनीतिक रूपमा यो चुनावका निम्ति सोलर लाइट बजेटै नभएको योजनाहरूमा शिलान्यास गर्दै हिँड्ने विभिन्न चाहिँ ट्रस्टको नाममा, भवनको नाममा गर्दासम्म पनि उहाँलाई कानुनी कारबाही गराउने, उहाँलाई चाहिँ तागत चाहिँ त्यो कार्यपालिकाभित्र प्रष्ट बहुमत भएको पार्टीको नेतृत्वसँग थिएन भनेपछि हामी अल्पमतमा रहेको के कुरा गर्नुहुन्छ? साथीहरूले प्रष्टसँग राख्नुहोस् त्यो।
लक्ष्मी गौतमजी उपमेयर,
धन्यवाद। पहिलो कुरा तटबन्धनको कुरा गर्नुभयो। सबैभन्दा धेरै बाढी पस्ने ठाउँ पानमाराबाट सेरा खोला पस्छ। 4 करोडभन्दा बढीको काम हामीले गरेका छौँ, त्यहाँ गएर हेर्नुहोला। खेती खोलामा गरेका छौँ, बुढी खोलामा गरेका छौँ, टेङ्ग्रा खोलामा गरेका छौँ, सुकुमारी खोलामा गरेका छौँ। तपाईँले खेती खोलाको मात्रै देख्नुभएछ, सबैतिर गएर हेर्नुहोला। यसमा म यति भन्न चाहन्छु। र अर्को मैले होइन, मेरो बाँकी नै छ मेरो कुरा।
अब भन्नुहोस्।
हेमकर्णजीले मेयरले उदण्ड काम गर्दा केही गरेन कार्यपालिकाले भन्नुभयो, के गरेर बस्यो नेपाली काङ्ग्रेस? कानुन विपरीत काम गरेको भए किन कारबाही गरेन, किन मुद्दा हालेन? यदि हामीले भ्रष्टाचार गरेका छौँ भने, यदि हामीले अनैतिक काम गरेका छौँ भने, कानुन विपरीत काम गरेका छौँ भने हामी जेल जान तयार छौँ। मेयर, उपमेयर हामी सबै जेल जान तयार छौँ। प्रमाणित गर्नुहोस्। शङ्काको भरमा, तपाईँलाई लागेको भरमा, मनगणन्ते कुराको भरमा भ्रष्टाचार र अनियमितता भन्न पाइन्न। यदि भ्रष्टाचार भएको छ भने तपाईँका वार्ड अध्यक्षले पनि गरेका छन्।
महालेखाको प्रतिवेदन हेरौँ न, महालेखाको प्रतिवेदन धेरै कुरा नगरौँ। इटहरी उपमहानगरपालिकाको बेरुजु फर्सोट नभएका प्रमुख कर्मचारीदेखि लिएर त्यो प्रतिवेदन अगाडि सार्वजनिक गरौँ, प्रष्ट छ राज्यको नजरमा।
तपाईँ संयन्त्रमा हुँदाको बेलाको पनि अहिले सब बेरुजु बाँकी छ।
के कुरा गर्नुहुन्छ तपाईँ?
त्यति बेला तपाईँ 15 वर्ष, त्यति बेलाको पनि बेरुजु बाँकी छ।
सबै कहाँ हुनुहुन्छ? सुन्नु न, म अझै उहाँलाई क्लियर गर्न चाहन्छु, यहाँ संयन्त्रको कुरा नगर्नुहोस्। संयन्त्र मुलुकमा सरकार नहुँदा अल्पकालीन भएको व्यवस्था हो। यहाँ सरकार छ, सरकार र संयन्त्रमा फरक छ कि छैन? संयन्त्रसँग कति राजनीतिक अधिकार थियो? यो सरकार हो, सिंहदरबारको अधिकार गाउँमा छ, त्यो सङ्कल्पका साथ हामी आएको हो। संयन्त्रको कुरा नगर्नु, सरकारसँगको नागरिकको अपेक्षाको कुरा गरिरहेको छु म। संयन्त्र हुँदा भ्रष्टाचार भएको छ, हाम्रो संविधान छ, हामी झुन्डिन तयार छौँ। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, कारवाही अगाडि बढाउनुहोस्, यो दुविधा छर्ने कुरा नगर्नुहोस्।
जबसम्म एउटा खेलाडी मैदानमा उत्रिँदैन उसले कस्तो खेल खेल्छ भने थाहा हुँदैन। र म के भन्न चाहन्छु भने 32 वर्षसम्म हामी स्थानीय निकाय कुनै पनि हामी उसमा थिएनौँ। र अब एकचोटि मैले भनेको छु, जबसम्म एउटा खेलाडी एउटा सिङ्गरले जब स्टेजसम्म पाउँदैन उसको कला थाहा हुँदैन। एकचोटि हामीलाई हेरेर हेर्नुहोस्, त्यसपछि पाएन भने त्यसपछि यो प्रश्न फेरि राख्नु होला।
हेलो हेलो हेलो, म कुरा राख्न चाहन्छु। सर्वप्रथम त मैले यहाँ पत्रकार ऋषि धमलाज्यूलाई पनि मैले भने, प्रमुखलाई मात्रै यहाँ बोलाउनु भएछ, यस्तो कार्यक्रममा चाहिँ उपप्रमुखहरू पनि बोलाउनु पर्थ्यो। प्रमुखको जति भूमिका हुन्छ उपप्रमुखको पनि त्यति नै भूमिका रहने गर्छ। र मेरो दोस्रो क्वेसन चाहिँ गठबन्धनबाट उम्मेदवार हुनुभएको हाम्रो उम्मेदवार मेयरको उम्मेदवारलाई मैले यो क्वेसन राख्न चाहेँ। मलाई सुन्नमा आयो गठबन्धनले प्रमुख र उपप्रमुखमा एकजना महिला उम्मेदवार राख्नुपर्ने कुरा थियो, उहाँहरूले राख्नु भएन अरे भनेको मैले सुन्नमा आयो, हो कि होइन? यदि हो भने यति लामो समय महिलाहरूले आन्दोलन गरेर, महिलाहरूले गोली खाएर, महिलाहरू शहीद भएर पाएको यो उपलब्धिलाई तपाईँहरूले आफ्नो सरकारको नाममा यो उपलब्धिलाई कसरी मेटाउनु भयो? महिलामाथि कसरी अपमान गर्नुभयो?
इटहरी उपमहानगरमा महिलाको सङ्ख्या मात्रै बढी छैन, मतदाताको सङ्ख्या पनि बढी छ। यति धेरै महिलाहरूलाई, यदि महिलाको कुरा अगाडि बढाउनको लागि सङ्घीय सरकारलाई पनि महिला नै अगाडि बढाउनु परेको छ भने इटहरी उपमहानगरमा महिलाको क्षेत्रमा हुनुपर्ने विकासहरू तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? मेरो यही क्वेसन हो।
Thank so much. अब हामी धेरै प्रश्नको उत्तर तपाईँहरूसँग लिन सक्दैनौँ, किन भन्दाखेरि हामीसँग समय कम छ। अब तपाईँको प्रश्न के छ ठ्याक्कै, अनि त्यसपछि हामी जान चाहन्छौँ।
सबैजनालाई स्टेजमा रहनुभएका सबै महानुभावहरूलाई नमस्कार। मेरो क्वेसन थोरै छ। हाम्रो इटहरीको उपमहानगरपालिकाको उपमेयरज्यूलाई मैले एउटा सानो प्रश्न राखेँ। उहाँले धेरै काम गर्नुभयो, राम्रो काम गर्नुभयो होला, त्यो उहाँको पाटोमा होला। तर हामीले हेर्दा उहाँले कोभिडको बेला हामीले धेरैलाई के गर्यौँ भन्नु थियो, हामीले इटहरीमा आइसोलेसन खोल्दा रोक्ने उहाँ नै हो, इटहरी आइसोलेसन गर्नु हुँदैन भनेर विरोध गर्ने उहाँ नै हो। उहाँको बावजुद, विरोधको बावजुद पनि हामीले त्यहाँ आइसोलेसन खोलेर काम गऱ्यौँ, धेरै बिरामीहरूलाई हामीले राहत दियौँ। अर्को कुरा, उहाँले फेरि सबै वडा यहाँदेखि भित्री भित्री वडाहरूमा हामीले सबै काम गऱ्यौँ भन्नु, जबकि इटहरीको चोकबाट धरान जाने बाटोमा एक दिन आएर व्यापारीको धुलो उठ्दा उहाँले एक शब्द उहाँ आएर उभिएको मैले देखेको छुइनँ। कुन आधारले नदेखेको ठाउँमा बाटो बनाए, मुन मुटुमा चाहिँ उहाँले बाटो बनाउने, उहाँले अलिकति व्यापारीहरू सबै त्यहाँको इटहरीवासीलाई धुलो र धुवाँ भएको उहाँले हेर्न सक्नु भएन। उहाँ स्कर्पियो चढेर जाने, भित्री बाटो बनाउने, यो चोकको मुटुमा चाहिँ उहाँले के हेरेर बस्नुभयो? कुन दिन उहाँले पानी हाल्न लाउनुभयो? त्यही हो मेरो प्रश्न। अनि अब अर्को कुरा, म एउटा उद्योग वाणिज्य सङ्घ, इटहरी उद्योग वाणिज्य सङ्घको उद्योग सचिवको नाताले हाम्रो एजेन्डामा के थियो भने हामीले शौचालय बनाउने प्रतिबद्धता गरेका थियौँ। नगरपालिकासँग धेरै डेलिगेसन गऱ्यौँ, हामीलाई ठाउँ दिनुहोस्, हामीले बोलेका छौँ, हामी कम्तीमा पनि 5वटा 6वटा हामी टोयलेटहरू बनाउँछौँ, ठाउँ दिनुहोस् भन्दा पनि उहाँले त्यो ठाउँ दिनु उपलब्ध गराउन सक्नु भएन। भनेपछि सारा काम गरे, विकासको काम गरे, इटहरी चोकमा उहाँले केही गर्नु भएन। हामीले उद्योग वाणिज्य सङ्घले गर्न खोज्दा पनि उहाँले ठाउँ दिनु भएन। भने अहिले हुँदाहुँदै पनि अहिले हामी पोर्टेबल टोयलेट हामीले मगाइरहेको छौँ, लगभग अब छिटै यहाँ आउँदैछ। पोर्टेबल टोयलेट राख्ने ठाउँ पनि उहाँले उपलब्ध गराउनुपर्छ। जसरी हुन्छ हामी ल्याउँदैछौँ, त्यो आउँदैछ, त्यो ठाउँ उहाँले उपलब्ध गराउनुपर्छ।
एक मिनट, त्यो एउटा प्रश्नको म एउटा प्रश्नको जवाफ म दिन्छु। जस्तै अहिले मलाई राख्नुभयो, तपाईँलाई धन्यवाद। कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी संविधान सभाबाट देशभित्रका आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत र पिछाडा वर्गको अधिकार र सबै तराई, पहाड, हिमाल, मधेसभित्रका नागरिकको अनुहार देखिने गरी संविधान निर्माण गर्ने कुराको नेतृत्व गरेको पार्टी हो। महिला मात्रै होइन, आम नागरिकको अधिकारको प्रति यो नेपाली कङ्ग्रेस सचेत छ। महिलाको सन्दर्भमा नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, निर्वाचन कानुन अनुसारै दुईटा, एउटा कुनै दलले प्रमुख वा उपप्रमुखमा महिला राख्नुपर्ने व्यवस्था संविधानमा थियो, हामीले उपमेयरमा दियौँ। अर्को कुनै गठबन्धनको दलले उपमेयरमा उम्मेदवार उठाएन, हामीले मेयरमा दियौँ। त्यसले गर्दा त्यो कानुन सम्मत छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु।
मेरो प्रश्न इटहरी उपमहानगरपालिकाका उपमेयर लक्ष्मी गौतम तथा नेपाल नेकपा एमालेका उम्मेद्वार आदरणीय दाई यामकुमार सुब्बाज्यूलाई मेरो प्रश्न।
तपाईँलाई प्रश्न थियो नि, तपाईँलाई प्रश्न थियो नि।
उपमेयर साहबले साह्रै राम्रो कुरा गर्नुभयो। 200 किलोमिटर कालो पत्र गरे, 300 किलोमिटर कालो पत्र गरे, के त्यसमा मान्छे हिँड्न हो कि गाडी गुड्न हो कि खोला मात्र बग्नलाई हो वर्षेनी? यसको जवाब तपाईँले दिनुपर्ने हुन्छ। र उहाँले प्रत्युत्तरमा के पनि भन्नुभयो भनेदेखि मैले गरेको तटबन्धन गएर हेर्नुहोस्, बाँध गएर हेर्नुहोस्, किनभने नेकपा एमालेको पहिलो कार्यकालमै दोस्रो महिनामै लगभग इटहरी डुबान भएको थियो। उहाँले तटबन्धनको कुराहरू गर्दै हुनुहुन्छ कि अब त्यो तटबन्धन निर्माण हुँदै ग्रेट वाल अफ चाइनालाई उछिन्ने त होइन, यसको दीर्घकालीन समाधान हुनु पर्यो। मेरो प्रश्न यति नै।
मैले दिउँ, धन्यवाद। मैले पहिलो कुरा उद्योग वाणिज्य सङ्घको तर्फबाट आएको क्वेसनको एन्सर म दिन चाहन्छु। जति बेला उहाँहरूले आइसोलेसन बनाउँदै हुनुहुन्थ्यो, आइसोलेसनको मापदण्ड पुरा भयो कि भएन भनेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको प्रतिनिधि गएर हेरेर अनि उहाँहरूलाई एउटा चिठी दिन पर्थ्यो। त्यो जाने क्रममा मेयर साहबले मलाई पठाउनु भएको छ, म गएको छु, गएर हेरेर आएको। भोलिपल्ट उहाँहरूले चिठी पाउनु भएको छ, त्यसको म गएर हेरेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष सहित बसेको फोटो प्रमाण मसँग छ। यदि मैले रोकेको भन्ने प्रमाण तपाईँसँग छैन, वाहियात कुरा नगर्नुहोस्। अनुगमन गर्न भिजिटमा म गएको छु सङ्घीय सरकार र प्रदेश सरकारको स्वास्थ्य कर्मीहरूको टोलीसँग। यो कुरा गलत कुरा हो, यस्तो आरोप नलगाउन म अनुरोध गर्छु। दोस्रो कुरा, दोस्रो कुरा, इटहरीमा अहिले पनि धुलो छ, इटहरी चोकमा अहिले पनि धुलो छ, अहिले आज पनि धुलो छ। अनि 6 लेनको सडक बनिरहेको छ, त्यो सङ्घीय सरकार।
जुन बेला हामीले आइसोलेसन खोल्न खोज्दाखेरि तपाईँहरूबाट जुन विरोध आयो, पछि हामीले विभिन्न संस्था विभिन्न माध्यमद्वारा विभिन्न व्यक्तिद्वारा सबैलाई भेटेर हामीले अब हामी खोल्छौँ, बिरामीहरूको चाप बढ्यो, कोभिडले मान्छे मर्ने भए भनेपछि हामीले धेरै प्रयासको बावजुद हामी सफल भएका हौँ। नभए तपाईँहरूले दिएको चाहिँ होइन, विशेष तपाईँ आएको होइन, त्यो कुरा तपाईँले नभने हुन्छ।
तपाईँको यो अयात कुराको जवाफ दिन मलाई समय छैन। मैले भन्दैछु 6 लेन सडक इटहरीमा
होइन, राम्रो कुरा हो, तपाईँलाई राम्रो कुराको के अरे उत्तर दिन समय छैन।
आज पनि 6 लेन सडक बनिरहेको छ।
अब कुन कुराको तपाईँ उत्तर दिनुहुन्छ? जुन कुराको तपाईँ समय नै छैन भन्नुहुन्छ, तपाईँले मैले अनुगमन गरेँ भन्नुहुन्छ।
एउटा मर्यादाभित्र रहेर प्रश्न गर्नुहोस् ऋषिजी, एउटा मर्यादाभित्र रहेर कार्यक्रम चलाउनुहोस्। म तपाईँको टेलिभिजनमा जनतासँग छु। आज 6 लेन सडक बनिरहेको छ, इटहरी चोकमा अहिले पनि धुलो छ।
एकदम मर्यादामा बसेर गरेको छु।
के स्थानीय सरकारको जिम्मा हो यो?
हामी मर्यादामा बसेर तपाईँलाई प्रश्न गरेको छु, कुनै मैले गलत अपशब्द बोलेको छुइनँ।
स्थानीय सरकारको जिम्मामा 6
तपाईँले गलत
होइन, जनताले
लेन सडक छैन।
कुरा
सुन्नुहोस् उपमेयर साहब, जनताले प्रश्न गर्न पाउनुपर्छ है, पाउँछ। जनताको प्रतिनिधिले छ नि, जनताको प्रतिनिधिले फेस गर्नुपर्छ, जनताको प्रश्न उत्तर दिनै पर्छ,
तपाईँ इटहरी चोकमा आउँदाखेरि कुन दिन तपाईँ इटहरी चोकको बाटोभन्दा
जनताको प्रश्नको जवाफ दिइसकेको छु, मैले जनताको प्रश्नको जवाफ दिइसकेको छु।
दिनुपर्छ। यो दिनुहोस्,
तपाईँ भन्नु, इटहरी चोकको
रोकेको कुराको कुनै प्रमाण छैन।
बाटोभन्दा तपाईँ कुन दिन आएर त्यहाँ चाहिँ बाटोमा धुलो उडो पानी पठाउनु पर्छ, ढिलो भयो भने कुन दिन आएर तपाईँले भन्नुभएको छ? ल भन्नुहोस्, कुन दिन आएर तपाईँले यो बाटोमा पहल गर्नुभएको छ? तपाईँहरूले राम्रो कुराको तपाईँ कुरै नसुन्ने, त्यो त भएन नि।
इटहरी उपमहानगरपालिकाले तपाईँलाई अनुमति दिएको चिठी भोलि लिन आउनु सोसी मसँग छ, तर रोकेको प्रमाण तपाईँसँग छैन।
त्यो त तपाईँलाई त हामीले बाध्य बनायौँ, अनि तपाईँले चिठी दिनुपर्ने आवश्यक पऱ्यो।
गलत कुरा हो, यस्तो कुरा गरेर पाउनुहुन्न।
ल बाध्य नभएको तपाईँले चिठी नै दिनुभएको थिएन। अहिले पनि भन्दैछु, सार्वजनिक टोयलेट।
तपाईँहरूले रोक्न खोजेको त मैसँग छ, हेर्नु।
के प्रमाण छ? प्रमाण के छ? प्रमाण
सुन्नु सुन्नु सुन्नु, तपाईँहरूको जुन जिल्ला अध्यक्ष हुनुहुन्छ रेवती भण्डारी, उहाँले त्यो टिमबाट त निस्की भनेको मलाई, म रोक्छु भनेको, मैले कसरी रोक्नु हुँदो रहेछ, तपाईँको पावर लाउनुहोस्, म मेरो लाउँछु भनेर त्यो हामीले धेरै सङ्घर्ष गरेर ल्याएको हो। त्यो आइसोलेसन सेन्टर हेर्नु।
स्थानीय सरकारको रोलभित्रको कुरा गर्नुहोस्, त्योभन्दा बाहिरको कुराको जवाफ म दिन्न। स्थानीय सरकारको रोलभित्रको कुरा गर्नुहोस्।
तपाईँहरूले पहिले चाहिँ उम्मेदवारी दिइसकेर चाहिँ जतिखेर तपाईँहरूले चुनाव जित्ने अवस्था आएको थियो त्यतिखेर चाहिँ रात्रिकालीन बजार सुरु गर्ने भन्नुभएको थियो। रात्रिकालीन बजार सुरु गर्ने भन्नुभएको थियो, त्यो के आश्वासन मात्रै थियो? भन्न चाहिँ स्मार्ट सिटी भन्ने, भन्न चाहिँ स्मार्ट सिटी भन्ने अनि गर्न चाहिँ यत्रै सिटी गर्ने, यो खालको अवस्था एउटा हिँड्दै गरेको बाटोमा हिँड्दै गरेको मान्छेले भनिरहेको थियो कि जबकि पहिलेका स्थानीय जनप्रतिनिधिहरूले स्मार्ट सिटी बने, तर अहिले पनि स्मार्ट सिटी बन्न सकेन, गर्न चाहिँ यत्रै सिटी गरे भनेर चिया खाने ठाउँमा गफ भइरहेको थियो। मैले त्यो सुने, जबकि उहाँहरूले एउटा त्यस्तो अवस्था ल्याइदिनु भएको छ, अब आउने जनप्रतिनिधिलाई पनि जित्नलाई हम्बे हम्बे छ। किन भन्दाखेरि जनता स्थानीय मतदातालाई अब अन्यल छ, विश्वास छैन, विश्वास छैन। किन विश्वास छैन भन्दाखेरि म यो कुरा प्रस्ताउन चाहन्छु कि जबकि योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले यस्तो अविश्वासको कुराहरूलाई भ्रममा ल्याएर हामीलाई विश्वास दिएर हामीले भोट हालेर उहाँहरूलाई त्यो ठाउँमा पुर्यायौँ, तर पनि त्यो काम पुरा नभएपछि अब हामीले कसरी विश्वास गर्ने नयाँ जनप्रतिनिधिको घोषणा पत्र कसरी विश्वास गर्ने? यो कुरा नयाँ जनप्रतिनिधिहरूलाई प्रस्ताइदिन म हार्दिक आग्रह गर्दछु।
जस्तो भन्नुहोस्।
रात्रिकालीन बजारको कुरा म भन्छु, थोरै एकै मिनटमा सक्छु। हामीले रात्रिकालीन बजार जुन एरियालाई तोक्यौँ त्यसको कानुन थिएन, हामीले कानुन पास गर्यौँ, त्यसको 80% काम हामीले पुरा गर्यौँ। वैशाखमा हामीले उद्घाटन गर्ने तयारीमा थियौँ। चैत 11 गतेदेखि लकडाउन भएपछि रात्रिकालीन होइन दिवाकालीन हाट बजार, जनताका घर पसल टहरा सबै बन्द भए। त्यसकारणले रात्रिकालीन बजार सञ्चालन हुन सकेन। त्यो हाम्रो दोष होइन, त्यो कोभिड महामारीको दोष हो। दिउँसैका बजार बन्द भएको अवस्थामा कसरी राति बजार लाग्न सक्थ्यो? यो कुरा सबै नागरिकले बुझेको कुरा हो।
धन्यवाद।
टेस्टिङ हुन बाँकीको क्यान्डिडेटहरूको आउने समयहरूमा
एम सुभाषजी पहिला उत्तर दिनुहोस्, एम सुभाषजी पहिला उत्तर दिनु, प्रश्नहरू धेरै आएको छ।
कुन चाहिँ क्वेसन
तपाईँलाई आयो नि त, जस्तो भयो एजेन्डा के छ, तपाईँहरूको घोषणापत्र अनुसार काम गर्नुभयो भएन, जस्तो अनि विश्वास किन गर्ने?
भाइ आएन, आएको छ? यो सान्दर्भिक हेलो, अति सान्दर्भिक, अहिले चुनावको उन्मुखमा छौँ। अब अति सान्दर्भिक चाहिँ प्रश्न गर्नुभएको छ। नेपाली जनले अथवा यहाँ भन्नुपर्दा नगरवासीले विश्वास गर्ने आधार के, अथवा त्यसरी नै स्मार्ट सिटी फेरि हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्ने आधार भए के भन्ने कुरा जो भन्नुभयो, विश्वास गर्नुपर्छ भाइ। राजनीति भनेको राज्यले सञ्चालन गर्ने नीति, त्यो नीतिमा आम जनताको सहभागिता हुन्छ, आम जनताको भावनाको त्यहाँ चाहिँ प्रस्फुट हुन्छ। त्यो हिसाबले यो स्मार्ट सिटी हाम्रो लक्ष्य हो। लक्ष्य यो रातारात हुने होइन, निरन्तर यसले समय लिन्छ। त्यो समय लिने कुरोमा प्रारम्भिक चरणदेखि लिएर पूर्वाधारका केही केही अंशहरू काम भएका छन्। त्यो लक्ष्य चाहिँ त्यो हो, त्यहाँसम्म पुग्नै पर्छ, इटहरी पुग्नै पर्छ, नभए इटहरी उपमहानगरपालिका मात्रै रहन्छ, इटहरी महानगरपालिका हुँदैन। त्यसरी यो कुरोमा विश्वास गर्नुपर्छ। राजनीतिक दलहरूले नेतृत्व गरेको दलहरूले चाहिँ विजय भएर गयो भने त्यसलाई प्रमोट गर्नुहोस्। तपाईँहरू जस्तो युवाहरूले नयाँ हिसाबले, क्रिएटिभ हिसाबले, सृजनात्मक हिसाबले सुझाव दिनुहोस्। भयो होला हिजोको चाहिँ सरकारले चाहिँ सुझाव लिएन होला आम जनतासँग, तर म अब नेकपा एमालेको नगर अध्यक्षको हिसाबले भन्छु, उम्मेदवारको हिसाबले भन्छु, अब यदि त्यसरी विजय हासिल भयो भने आम नगरवासीहरूसँग त्यो खालको सुझाव, त्यो खालको सल्लाह राय लिने कुरा म गर्नेछु।
होइन, जनताको मतबाट तपाईँ अनुमति भइसकेपछि तपाईँहरू चाहिँ जनताको सुझाव अनुसार विकास गर्नु पर्यो क्या। जनताले कहाँ कसरी विकास गर्नुपर्छ भन्ने कुरा जनताको तपाईँले सर्वेक्षण गर्नु पर्यो।
होइन, जनताको सर्वेक्षण त अब म बार बार चाहिँ प्रमाणित भएको नेकपा एमाले चाहिँ जनतासँग जानुपर्ने त बार बार छ त, हामी आइराखेका छौँ त, जनताकै अनुमोदित पार्टी होइन र नेकपा एमाले।
अनि क्लियर तपाईँको प्रश्न के छ भने अब अघिल्लो जनप्रतिनिधिहरूले चाहिँ जसरी बोल्नुभयो, सङ्कल्प गर्नुभयो, घोषणापत्र निर्माण गर्नुभयो, त्यो पुरा भएन।
अब हामी दुईवटा मात्रै प्रश्न लिन्छौँ, दुईवटा प्रश्न।
तपाईँहरूलाई के आधारमा विश्वास गर्ने भन्ने तपाईँको जुन प्रश्न छ, यस्तो छ, जत्रो घाँटी छ जत्रो त्यत्रै हड्डी निल्ने प्रयत्न गर्नुपर्छ। हामी महत्त्वाकांक्षी छैनौँ। इटहरीको आवश्यकता के हो, हाम्रो स्रोत कति छ, साधन कति छ भन्ने कुरा राम्रोसँग ज्ञान छ। निर्वाचन जित्नका निम्ति जनताको भावनामा ठेस पुर्याउने काम नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनले गर्दैन। निर्वाचित भएपछि जनताको मत अभिमतलाई स्वीकार गरेर जनताको भावनालाई को कदर गर्दै हामी नेतृत्व गर्छौँ। हाम्रो घोषणापत्रमा हेर्नुहोस्, स्मार्ट सिटी होइन, अब स्मार्ट भिलेजको कुरा छ। सबभन्दा पहिला गाउँभित्रकोलाई चाहिँ सहरसँग जोड्ने अभियान हाम्रो छ। त्यसकारण जति कुरा बोल्छौँ पुरा गर्छौँ।
त्यो पनि नारा मात्र सीमित होला पौडेलजी, तपाईँले धेरै नारा ल्याउनु भयो, नारा काम गर्नुहोस्, एक्सन गर्नुहोस्।
म भन्न ए तपाईँ एक मिनट मैले म यहाँ उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले नेतृत्व गर्न पाएको छैन। एकपल्ट अवसर पाऊ, अर्को पटक तपाईँको टेलिभिजनमा भनौँला, यो सीमित नारा हो होइन, एकपल्ट काङ्ग्रेसले अवसर पाओस्, म अनुरोध गर्न चाहन्छु।
अब अन्तिम प्रश्न भन्नुहोस्।
मैले उपमेयरज्यूप्रति लक्षित गरेर एउटा प्रश्न राखेँ। नगरवासीले सोधेको सयौँ प्रश्नको उहाँको एउटै मात्रै जवाब छ, सडक बनाए। क्या आनन्द क्या! कतिवटा प्रश्न गर्नुभयो, जतिखेर पनि उहाँले प्रत्येक प्रश्नको जवाब दिनुहुन्छ, सडक बनाए। सडक तपाईँले बनाएको सडक जर्सी गाई हिँड्दा भत्किन्छ, त्यसको प्रमाण मसँग छ। नम्बर 1। नम्बर 2, सडकको गौरव कहाँकोले गर्छ? कर्णालीको जनप्रतिनिधिले गर्नुपर्छ, जहाँ सडक बनाउन अरबौँ पैसा खर्च हुन्छ र पनि भौगोलिक विकटताको कारणले गर्दा सम्भव हुँदैन। यहाँ एउटा आली भत्कायो भने सडक बन्छ, यो सम्म ठाउँ हो। दोस्रो, यो इटहरी उपमहानगरपालिका हो। इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिले उपमहानगरपालिका स्तरको जवाब दिनुपर्छ। रुकुम रोल्पातिरको गाउँमा सडक बनायो भने स्तरको जवाब दिनु हुँदैन। नम्बर 3, बाँध बाँधे भन्नुभयो, कार्तिकमा मर्ने गरी पानी आयो, मेरो घरको तल तल जम्मै पानी नै पानी थियो, तपाईँहरूको पनि त्यस्तै थियो होला। त्यो बाँधले त छेक्नु पर्थ्यो होला नि त, उँधो बाँध उँधो जान्छ कि उँभो जान्छ? नम्बर 4, बोल्दा बोल्दै उहाँले के भन्नु भने अमर्यादित भन्नुभयो के।
मलाई त सबै साथीले प्रश्न गर्नुभयो, प्रश्न चाहिँ कडा थिए, जवाब दिनु उहाँको कर्तव्य हो। सजिला प्रश्न आउँदैनन्, आफूले इच्छा अनुसारको परीक्षा मात्रै आउँदैन। तपाईँ त जनप्रतिनिधि जिम्मा दिएको छ, कहाँबाट आउँछ? पढ्नु पर्यो नि त, जवाब दिनु पर्यो। जवाब दिन सकिँदैन भने कम्तीमा सन्तुलित जवाब दिनुहोस् न, अमर्यादित भनेर किन भाग्न खोज्नुहुन्छ? जनप्रतिनिधि हो तपाईँ, मेरो नगरपालिकाको उपमेयर हो नि, मेरो अधिकारै छ नि। नम्बर 2, नम्बर 6, उहाँले भन्नुभयो रात्रिकालीन बजारमा कानुन बाधक, त्यो थाहा हुँदा हुँदै बजेट चाहिँ किन छुट्याउनु भयो त? त्यसको जवाब दिनु पर्दैन? 40-45 लाखभन्दा माथि बजेट विनियोजन भएको भने मैले समाचारमा हेरेको थिएँ। पहिले कानुन पढ्नुहोस्, कानुनले के छुट दिएको छ, के व्यवस्थापन गरेको छ, छैन भने त्यो काम नगर्नुहोस्। 40-45 लाख रुपियाँ मेयर उपमेयरको पैसा होइन, नगरवासीको हो।
Thank you so much. एकदम धेरै प्रश्न मित्र, हामीसँग समय कम छ।
धन्यवाद।
अब भन्नुहोस्
अहिले मैले भनेको छु, हामीले 80% काम पुरा गरेका थियौँ र कानुन पनि निर्माण गरिसकेका थियौँ। कोभिडको कारणले हामीले रात्रिकालीन बजार लाउन सकेनौँ, तर उहाँले कानुन बाधक भएको कुरा सुन्नुभयो। तपाईँहरू सबै साथी हुनुहुन्छ, मैले भनेकै कुरालाई गलत ढङ्गले बुझ्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। अर्को कुरा, दोस्रो कुरा, हामीले सबै वार्डमा आधारभूत स्वास्थ्य सेवा सञ्चालन गरेको कुरा भनेको छु, 10वटा वडा कार्यालयको भवन निर्माण गरेको कुरा भनेको छु, अस्पतालको बिल्डिङ निर्माण गरेको कुरा भनेको छु, कोभिडमा आइसोलेसन र राहत वितरण गरेको कुरा भनेको छु, आज कति नागरिक, करिब करिब 1.5 लाख नागरिकलाई खोप लगाएको कुरा भनेको छु। कसरी मैले सडक मात्रै भने हजुर? जनताले सडक माग्छन्, हामीले सडक बनायौँ। जनताले जे माग्छन् हामीले त्यही गर्यौँ। आज हेमकर्णजीले भन्दै हुनुहुन्छ गाउँ र सडकलाई गाउँ र सहरलाई जोड्छु। अब उहाँले भोट माग्न जाने बाटो त हामीले कालो पत्रे गरिदिइसक्यौँ, के भनेर जोड्नुहुन्छ, के भनेर भोट माग्न जानुहुन्छ?
प्रश्न गरे यस्तै, मलाई कसैको विश्वास लागेन यो घोषणापत्र पार्टीको भन्दाखेरि
एकछिन एकछिन
भाइले जुन प्रश्न गर्नु राख्नुभयो,
एकछिन।
नेता गनेर जुन प्रश्न राख्नुभयो, कुनै पार्टीको विश्वास छैन, विश्वास भएन भन्ने कुरा, त्यो विश्वास नभएर नै म अहिले यो युद्धमा होमिएको हो। म आएको छु यहाँ, कसैको विश्वास छैन र म आफै यहाँ लागि परेको छु। धन्यवाद।
म एउटा संस्थागत भ्रष्टाचारको व्यवस्था कानुनमै रहेको छ, म अवगत गराउन चाहन्छु। नगर कार्यपालिकाले बजेट योजना छनौट गर्छ, नगर कार्यपालिकाले कार्यान्वयन गर्छ, नगर कार्यपालिकाले अनुगमन गर्छ र नगर कार्यपालिकाले नै फर्सोट गर्छ। यो कानुनी व्यवस्था नै भ्रष्टाचारलाई संस्थागत गर्ने व्यवस्था भएको नाताले यसको पुनः समीक्षा गर्नुपर्दछ। यो मैले जित्दा यो कानुनी व्यवस्थालाई सबभन्दा पहिले चाहिँ के व्यवस्था गरेर नगर परिषदबाट अनुगमन गर्ने छुट्टै समिति बनायो भने मात्रै संस्थागत भ्रष्टाचारलाई रोक्न सक्दछ। म आग्रह गर्न चाहन्छु, तपाईँ विकासका लागि, विकास भनेको मानवीय विकास हो। दलतन्त्रमा मानवीय विकासलाई अरू बाहेकलाई छोडिएर खोजेको छैन। यो पाटोमा ध्यान केन्द्रित गर्न चाहन्छु।
अब म यहाँहरू सबैलाई जनतालाई छ नि आज आग्रह गर्न चाहन्छु र मेरो एउटा प्रश्न छ, यो पाँचैजनालाई एउटा प्रश्न छ, तपाईँले भीष्म प्रतिज्ञा गर्नै पर्छ। म जनताको प्रतिनिधि भई भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरी भने त्यो अपराध हुन्छ भनेर तपाईँले भन्नुहोस्,
गर्दिन, गर्दिन, गर्दिन।
भन्नुहोस्।
म भ्रष्टाचार पनि गर्दिनँ, सेवा सुविधा पनि लिँदिनँ।
हामीले मन्दिरमै गरेर आएको, मन्दिरमै गएर घोषणा गरेको
माइक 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 हालै।
भने त मैले, हामीले मन्दिरमै कसम खाएर नोमिनेसन गरेको छौँ है, यहाँ जानकारीको लागि।
ऋषिजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा यो पत्रकार सम्मेलन मलाई जहाँसम्म लाग्छ इटहरी नगरमा लुकेर गरे जस्तो लाग्यो। इटहरीमा जनता धेरै छन्, आकाङ्क्षाहरू धेरै बोकेका छन्, इटहरीमा धेरै पानी बगिसकेको छ। ऋषि धमला यहाँ आउँछ भनिसकेपछि यहाँ धेरै राम्रा राम्रा प्रश्नहरू आउँथ्यो होलान्, सायद कम्तीले थाहा भयो, अघि मैले त हजुरलाई आएर कानमा बताइसकेँ। तर
सबै यहाँ नेताहरू हुनुहुन्छ, सबै पार्टीको। म एउटा भूपू सैनिक हो, सैनिकको नेतृत्व गर्छु, सैनिकको नेतृत्व गर्छु। तर यहाँ पैसाको पनि च्यालेन्ज आउँदैछ अरे, म यति खर्च गर्छु, म उति खर्च गर्छु। त्यो खर्च गरेर तपाईँ नगरको विकास गर्न आउनु हुँदैछ कि घोटाला गर्न आउनु हुँदैछ? त्यो प्रश्न हो मेरो। यदि पैसाको च्यालेन्ज गर्नुहुन्छ भने म पूर्व नेपालको एउटा अध्यक्ष हो, अनि एक दिनमा एक दिनको पिए काटेर मैले उ गरेँ भने म 1.5 अरब पैसा म यहाँ निकालिदिन्छु। तपाईँहरू जस्तो नेतालाई म किन्न सक्छु अनि बेच्न सक्छु, किन्न पनि सक्छु, बेच्न पनि सक्छु, जिताउन पनि सक्छु, हराउन पनि सक्छु। तर म एउटा भोटर हो, म एउटा भोटर हो, म भोटरको हैसियतमा छु, म एउटा भूपू सैनिक हो, मर्यादामा रहन्छु। तर यो खालको घमण्ड कोही नेतामा नहोस्। जसले आउनु भइरहेछ यहाँ गरिबको छोरा पनि नेता हुनु पाउँछ, धनीको छोरा पनि नेता हुनुपर्छ। तर जसले आउनुहुन्छ समाजको सेवा गर्छु, इटहरीलाई बनाउँछु, इटहरीलाई म राम्रो मार्गदर्शन दिन्छु भनेर आउनुहोस्। पैसाको घमण्ड लिएर नआउनुहोस्, तपाईँहरूको घमण्ड चुर गर्छ यो भीमबहादुर चौहानले, याद राख्नुहोस्। यति हो मेरो
Thank you so much, thank you so much.
यति हो।
अब हामी सबैले एउटा निष्कर्ष निकाल्यौँ। आज इटहरी उपमहानगरपालिकाको बारेमा हामीले चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि दलहरूले घोषणापत्र पनि बाहिर ल्याउनु भएको छ, उम्मेदवारहरूका आफ्ना विचार पनि छन्, तर जनता आज उम्मेदवारको दृष्टिकोणबाट विचारबाट सन्तुष्ट भएको मैले देखिनँ है। जनताहरूले जुन किसिमको अपेक्षा गर्नुभएको छ तपाईँहरूबाट जनताले जुन चाहना राख्नु भएको छ, पौडेलजी, सुब्बाजी, म तपाईँलाई सम्मान गर्न चाहन्छु किन तपाईँहरू फेरि पनि जनताको प्रतिनिधि बनेर आउनुहोस्। मैले के भनेको छु भन्दाखेरि जनताको प्रतिनिधि भनेको इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ। जनताको प्रतिनिधिले भ्रष्टाचार गर्न मिल्दैन। जनताको प्रतिनिधिले जस्तो सुकै परिस्थितिमा जनताको कुरा सुन्नुपर्छ, फेस गर्नुपर्छ। त्यो आजको हाम्रो आवश्यकता हो। त्यसैले यहाँहरू सबैलाई सम्मान गर्दै यहाँहरू आइदिनु भयो, अत्यन्त छोटो समयमा यहाँ उम्मेदवारहरू आइदिनु भयो। म यहाँहरूलाई पनि सम्मान प्रकट गर्न चाहन्छु र जनता जनार्दनलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किनभने तपाईँहरूको छ नि, भन्नुहोस्।
मैले थोरै ऋषिजीसँग टाइम मागेँ। भ्रष्टाचारको कुरा धेरै उठ्यो। कानुनमा के प्रावधान रहेछ भने मेयर उपमेयर जुन दलको छन् त्योभन्दा फरक दलबाट लेखा समिति बनाउने। हामीले 6 नम्बर वार्डका वार्ड अध्यक्षको अध्यक्षतामा लेखा समिति गठन गरेका थियौँ पहिलो वर्ष नै। आजसम्म एउटा पनि लेखा समितिको प्रतिवेदन सार्वजनिक भएको छैन। भ्रष्टाचारको आरोप किन लगाइएन? किन लगाइयो भ्रष्टाचारको आरोप र लेखा समितिको प्रतिवेदन किन सार्वजनिक भएन, किन गरेन? यो कुरा जनताले अब चुनावको मैदानमा प्रश्न सोध्नु होला। धन्यवाद।
म केही कुरा राख्न चाहेँ। नमस्ते नमस्ते, म सुभाष घिमिरे असु। म ऋषि धमलाज्यू मार्फत एउटा क्वेसन राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। जसरी जति बेला राजा महेन्द्रको पालामा मेची महाकाली सडक बन्यो, जति बेला यी पूर्वाधारहरू थिएनन्, अहिलेका जति पूर्वाधारहरू थिएनन्, डोकोमा बोकेर बनाउँदा पनि 8 वर्षभित्रमा कम्प्लिट भयो। तर तपाईँहरूको 5 वर्षको कार्यकालमा एउटा नहरको पुल बन्न सकेन। यो कुरा तपाईँ प्रश्न पार्नुहोस्। र यदि तपाईँले नगरको वार्डको विकास गर्न चाहनुहुन्छ जो कोहीले भने तपाईँले भ्रष्टाचार गर्दिन भनेर मन्दिर छिर्न सक्नुपर्छ। त्यो सच्चा तपाईँमा इमान्दारिता अब हुनुपर्छ। भ्रष्टाचारले एकदम विकृति बढिसकेको अवस्था छ। त्यो भएको कारणले गर्दा हामीले यो खालको एउटा व्यतिथिलाई चिरेर म भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ तपाईँ मन्दिर छिर्न सक्नुहुन्छ कि हुन्न कुनै पनि अबका उम्मेद्वार र विगतका उम्मेद्वारहरूले पनि यो कुरा चाहिँ जनतालाई प्रश्न पारिदिनु होला। धन्यवाद।
दलीय नेकपा एमाले र काङ्ग्रेसको जुवारी खेल्ने कुरा हो। मलाई एउटा स्थानीय सरकार हो भने क्याबिनेट मन्त्री सरकार सत्ता हुन्छ, वडा अध्यक्षहरू क्याबिनेट मन्त्री हुन् भन्न मिल्ला सायद। अब यदि सत्ताको जिम्मेवार भइसकेपछि अनि भ्रष्टाचार गर्यो भनेर चाहिँ नि आरोप लगाउँदा अनि आफू चाहिँ कति चोखो र जिम्मेवारी चाहिँ नि विहीन हुन्छ। अब यो चाहिँ नि सिस्टम अन्तर्गत कल्पना गर्ने कुरा हो। तर प्रश्न के हो भने हामीले दलप्रति स्थानीय निकायमा दलप्रतिको वितृष्णा तृष्णा बुझिसक्यौँ। नागरिकहरूलाई अब भुल भलाइयामा राखेर काल्पनिक चाहिँ नि घोडामा कुदे जस्तो घोषणापत्र पेश गरेर सम्भव छैन। अब यो भित्र यत्रो दलको बिगबिगी भइरहेको बेला मैले हिजो नोमिनेसन गर्दा देखेँ फुलमाला चाहिँ नि जनताको अदालतमा जानुभन्दा अगाडि नै हामीले जित्यौँ भनेर घोषणा गरेको यो दलीय अहङ्कार कतिको चाहिँ स्थानीय ठाउँमा संस्थागत हुन आवश्यक छ र यत्रो चाहिँ नि दम्बका बिचमा स्वतन्त्र उम्मेदवार बनेर अनि कति विश्वास मनोवैज्ञानिक रूपमा वितृष्ण भएका नागरिकको मस्तिष्कमा मनोवैज्ञानिक विश्वास कसरी हाल्न सक्ने गरी निर्दलीय अथवा स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिनुभयो? मेरो प्रश्न पदम अधिकारीलाई। र यो प्र्याक्टिस दुनियाँमा कहाँ छ इन डेमोक्रेसी? किनभने यो तिम्रो चाहिँ राजनैतिक व्यवस्था तपाईँको कस्तो हुनेछ, तपाईँको राजनीतिक बुझाइ कस्तो हुनुहुन्छ, यसको उत्तर चाहिँ म पदम अधिकारीसँग माग्न चाहन्छु।
लोकतन्त्रमा नागरिक सशक्तिकरण गर्नका निम्ति स्थानीय तहमा निर्दलीय चुनाव गर्नुपर्दछ। दुनियाँका विकसित बनेको फिनल्यान्ड, नर्वे, डेनमार्क, स्विजरल्यान्डमा दलीय व्यवस्था स्थानीय तह निर्दलीय हुन्छ। दुनियाँको विकसित रहेको जापान, क्यानाडा र अस्ट्रेलियामा स्थानीय तह निर्दलीय हुन्छ। हाम्रै छिमेकी भारत 31 प्रान्तमध्ये 26वटा प्रान्तमा स्थानीय निकाय निर्दलीय हुन्छ। अझै हाम्रो छिमेकी राँची भन्ने नगरमा त त्यो पनि चुनाव हुन्छ। त्यहाँ पुरुष निर्वाचनमा जान पाउँदैन, महिला मात्रै हुन्छ, त्यो पनि निर्वाचनको विधि छ। हामीले चाहेको कुरा बहुदलीय व्यवस्थाको विकल्प होइन। दल बहुदलीय व्यवस्था बहुविचारको प्रतिनिधि हो, तर यहाँ विचारले होइन, चारनै सदस्य बनाएर दलले चाहिँ जन्जालमा चार्ने र दलका नेताको आदेश मात्रै पाल्ने र नागरिकलाई नागरिक बन्न नदिने प्रवृत्ति 32 वर्ष चल्यो। यसको विकल्प हामीले यसकै विकल्प हामीले
यहाँहरू सबैलाई आज सुन्नुहोस् है, आज हामीले आज सुन्नुहोस् है, यहाँहरू सबैलाई म जनता जनार्दनलाई आग्रह गर्न चाहन्छु, दर्शक श्रोताहरूलाई, हामीले आज झापादेखि यहाँसम्म आइपुग्दाखेरि बिहान 8 बजेबाट सुरु भएको यो जनता जान्न चाहन्छन् कार्यक्रम हामीले 4 ठाउँमा गरिसक्यौँ। 4 ठाउँमा आज लगातार हामीले आज झापामा 2 ठाउँमा गऱ्यौँ, बिर्तामोडमा गऱ्यौँ, दमकमा गऱ्यौँ र हामीले आज धरानमा गऱ्यौँ। त्यसपछि अहिले हामी यहाँ आइपुगेका छौँ। लगातार बिहान 8 बजीदेखि अहिले करिब करिब 10 बज्न लाग्यो। हेर्नुहोस् है, हामी बसमा मात्रै छौँ। त्यसैले गर्दाखेरि हामी जनताको लागि कहिले पनि थाक्दैनौँ, हामी जनताको लागि। त्यसैले यहाँहरू सबैलाई आग्रह गर्दै, हामी सबैलाई आग्रह गर्दै आजको यो कार्यक्रम यहाँहरूलाई म सम्मान गर्दै अन्त्य भएको घोषणा गर्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।